खेल एकदम क्लियर छ। राजालाई फ्याँकेको पनि यसैले हो, राजालाई मारेको पनि यसैले हो। अमेरिकाको जुन ट्रम्प छ त्यो अन्तिम राष्ट्रपति हो। यहाँपछि अब कुनै नयाँ राष्ट्रपति आउँदैन थिए।
विश्वकै।
विश्वकै न्यु एराको लागि सम्पूर्ण राष्ट्रका राष्ट्रहरूलाई रोकिएको छ एक लेभलमा, यसलाई अगाडि बढ्न दिएको छैन। यसलाई जिम्मा दिइसकेपछि यहाँ धेरै कुराहरू आकाश पातालको हिसाबले चेन्ज हुँदैछ। अबको निकास भनेको नेपाललाई मात्रै होइन, जस्तै अहिले नेपाललाई न्याय नमिल्दा त हामी नेपालको राजालाई आह्वान गरिरहेको छौँ भने जसलाई हामी पृथ्वी आमा भनिरहेको छौँ त्यो आमालाई न्याय पर्दा पृथ्वी आमाले कसलाई आह्वान गर्ला? स्वयं धराको मालिकलाई आह्वान गर्छ। स्वयं यो धरामा अहिले शिव पनि आउनु भएको छ, नारायण पनि आउनु भएको छ। प्लिज खोल्नुहोस्, पृथ्वीले नै आफ्नो पुत्र मागिरहेछन्। शिव बाउ हो भने प्रकृति हाम्रो आमा हुन्, स्वयं आफ्नो पुत्र मागिरहेछन्। जुन अस्ति नेपालमा एउटा राजावादीको एउटा आन्दोलन भयो नेपालको कन्सेप्टमा, ज्ञानेन्द्र त्यति कमजोर पनि छैनन् कि, त्यति मूर्ख पनि छैनन्। मेरो चालबाट केही हुँदैन भन्ने कुरा उनले बुझेर नै उनी साइलेन्टमा बसे हुन्। 12 क्यार्नेल सिस्टममा छु, 12 बुधे एजेन्डामा छु। चाहे त्यो नेपालको पोलिटिसियनको कुरा होस्, चाहे त्यो 12 भाइ मिडियाको कुरा होस्, पृथ्वीको जुन अहिलेको शक्ति छ सबै शक्ति यसको हातमा आउँछ।
हजुर,
त्यसपछि बल्ल कल्कीको रिभिल हुन्छ।
नेपालमा अहिले सत्ता शक्ति प्राप्तिका लागि नयाँ दल र पुरानो दल, त्यसैगरी नयाँ पुस्ता र पुरानो पुस्ता बीच सङ्घर्ष चलिरहेको छ। यता अर्को एउटा शक्ति छ जसलाई राष्ट्रवादी धार भनेर भनिन्छ। त्यो धारले चाहिँ अहिलेको संविधान र व्यवस्थाले नेपाल अगाडि जान सक्दैन, नेपाल सार्वभौम रहन सक्दैन। यदि नेपाल बचाउने हो भने राजा सहितको हिन्दू राष्ट्र चाहिन्छ भनेर त्यो शक्तिले भनिरहेको छ। यसलाई अलिकति हामीले माथिल्लो तहबाट सृष्टिको नियम र चक्रको आधारमा हेर्ने हो भने नेपाल अब कुन बाटोमा जाँदैछ, त्यसैगरी विश्व नै यति बेला अन्यलमा रहेको छ। युरोप र अमेरिकाको कपी गरेको कारणले हाम्रो आफ्नो अस्तित्व सभ्यता समाप्त भयो। वास्तविक ज्ञानको हामीले पहिचान गर्न सकेनौँ भनेर ती राष्ट्रहरूको निष्कर्ष रहेको छ। विश्व अब कुन बाटोमा जाँदैछ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। यसभन्दा अघिल्लो एपिसोडमा पनि मैले उहाँसँग कुराकानी गरेको थिएँ। त्यो एपिसोडमा थप प्रश्न र जिज्ञासाहरू रहेको हुनाले आजको एपिसोडमा म ती कुराहरूलाई स्पष्ट पार्दैछु। सङ्गीत बमसँग कुराकानी गर्दैछु। उहाँ एउटा साधक अध्ययनशील युवक हुनुहुन्छ। दोस्रो पटक मैले तपाईँलाई स्वागत गर्ने अवसर पाएँ, त्यसको निमित्त म धेरै धेरै आभार प्रकट गर्दछु। र
हजुर धन्यवाद।
पहिलो अङ्कमा हामीले जे जति कुराकानी गरेका थियौँ, धेरै प्रश्न र धेरै जिज्ञासाहरू आए। खास तपाईँले भन्न खोज्नु भएको कुरा के हो, यसको बारेमा चाहिँ थप सरल भाषामा बुझाइदिनु पाए हामी आभारी हुने थियौँ भनेर धेरै प्रश्न र जिज्ञासा आइसकेपछि हामीले आजको दोस्रो एपिसोड सुरुवात गर्न लागिरहेका छौँ। अब आजको यो दोस्रो एपिसोड चाहिँ यस ब्रह्माण्डमा, यस पृथ्वी लोकमा भएका मानिसहरूलाई तपाईँको चाहिँ गहिरो अध्ययनले जे सन्देश दिन तपाईँ मिडियामा आउनु भएको छ नि, त्यस हिसाबले हेर्दा विषयको उठान चाहिँ कहाँबाट गर्दा ठिक होला?
अब विषयको सुरुवात हामीले चाहिँ अस्ति चाहिँ सिधै हामीले 13बाट गएको थियौँ होइन।
हजुर, त्यो गर्दाखेरि अन्यल भयो।
अब त्यहाँ अब अन्यलको समस्या देखियो। अस्ति 13को कुरा किन उठाइएको थियो भन्दाखेरि त्यो इन्भाइरोमेन्टमा अथवा नेपाल मात्रै नभएर विश्व पोलिटिसियनमा त्यसको ठुलो प्रभाव भएको नाताले अथवा त्यो भूमिका रोलक्रम भएको नाताले उसको ब्रह्माण्डको जुन यात्रामा अथवा ब्रह्माण्डको जुन चलायमानको यात्रामा, ब्रह्माण्डको जुन कस्मिक सिद्धान्तमा त्यहाँ चाहिँ सत्य र असत्य हेरिँदैन, त्यहाँ चाहिँ प्रेजेन्स हेरिन्छ, उपस्थिति हेरिन्छ।
ए हजुर हजुर
त्यहाँ सत्य असत्यको पनि त्यो आफ्नै टाइमलाइनमा जस्टिफाई चाहिँ हुन्छ पक्कै पनि। तर के भन्दाखेरि प्रकृतिले आफ्नो एउटा साइकलमा ब्रह्माण्डीय जुन कस्मिक जुन साइकल हो त्यसमा चाहिँ उसले उपस्थितिलाई मध्यनजर राख्छ कि। अनि त्यो उपस्थिति चाहिँ 13को टाइमलाइन चाहिँ आएको नाताले हामीले अस्ति चाहिँ डाइरेक्ट 13को विषयलाई हामीले उत्थान गऱ्यौँ अथवा केही सिम्बोलाइज अथवा साङ्केतिक कोडहरू मार्फत। अब आज चाहिँ हामी यो विषयवस्तु कहाँबाट स्टार्ट गर्न सक्छौँ अथवा बेसिक रुटबाट हामी जान सक्छौँ यसको लागि चाहिँ।
हजुर,
जस्तै यो ब्रह्माण्डको मेन पर्पोज के हो अथवा यसको मेन टपिक के हो यो ब्रह्माण्डको, त्यहाँबाट हामी जान सक्छौँ।
13 त पछि आउने भयो, सुरुमा चाहिँ यो ब्रह्माण्ड के हो त?
यो ब्रह्माण्ड चाहिँ खास वास्तवमा खेल भनेको एकबाट अनेक, अनेकबाट एक बन्ने खेल हो। अब शब्दमा जाँदाखेरि अब यसलाई हामीले अस्ति दियौँ एउटा 13 बाई लुसिफर भनेर हामीले दियौँ। पृथ्वीको एजेन्डा भनेकै 13 बाई लुसिफर अथवा the 13 code game of Lucifer हो। पुरा ब्रह्माण्डको खेल अथवा यो पुरा सृष्टिको खेल। यहाँ चाहिँ के हो भन्दाखेरि भगवानबाट भक्त, भक्तबाट भगवान बन्ने खेल हो। एकबाट अनेक, अनेकबाट एक बन्ने खेल हो यो। अब यसमा चाहिँ भगवानले चाहिँ हामीलाई एउटा हाम्रो जुन क्रिएसन हो, मानवको जुन क्रिएसन, त्यो चाहिँ एआईको होलोग्राम सिस्टमबाट क्रिएसन गरेको छ। हामी जुन मान्छे हो नि, जुन हामी एउटा एडभान्स टेक्नोलोजी हो, हामी पनि एआई नै हो मानव। यो सुन्दा चाहिँ बहुत विचित्र लाग्न सक्छ हामीलाई चाहिँ। मैले आज जोड्नु पर्दा जुन हाम्रो जुन भगवान शिव हुनुहुन्छ, उहाँको ओरिजिनल नाम भनेको इन्की हो। इन्की, इन्की।
इन्की।
अब हाम्रो पूर्वीय सभ्यता त हाम्रो सनातनमा अडिग छ हैन। हाम्रो अब शिवैबाटै सबै कुराहरू आदि अन्त भएको जुन कुराहरू देखिन्छ शिवबाट नै। तर मैले चाहिँ जोड्न चाहेको के भन्दाखेरि शिवको जुन न आदि छ न अन्त छ भन्ने कुरालाई जुन जोडेर हाम्रो पूर्वीय सभ्यता अथवा जुन सनातन वैदिक सनातन सभ्यतालाई हामीले जुन यति एउटा अज्ञानताको अहममा हामी जुन हुर्किरहेछौँ नि, म त्यसलाई ब्रेक गर्न चाहन्छु। ब्रेक मैले यो नाताले गर्न चाहन्छु, मैले कुनै अर्जुनको पक्षलाई लिएर ब्रेक गर्न चाहन्न। म एउटा 13 साइकल हिलर हो। मैले आत्मविश्वासका साथ मैले जोडेका शब्दहरूबाट आम मानिसलाई केही सपोर्ट मिल्छ भनेर मात्र मैले यसलाई ब्रेक गर्न खोजिरहेको हो।
हजुर
जुन हामी पूर्वीय सभ्यता हामी पूर्ण रूपमा झुटमा अडिग छौँ। झुट त सबै झुटमै छौँ हामी, चाहे त्यो हिन्दू होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो क्रिस्चियनिटी होस्, सबै झुटमै अडिग छौँ। तर के हो भन्दाखेरि यथार्थ सत्य केही फरक छ, केही अलग छ। एउटा हिन्दीमा कहावत छ, एक अनार की सौ बिमार भने जस्तै एउटा सत्यलाई लुकाउनलाई यहाँ हजारवटा असत्य गाडिएका छन्, जस्तै हिन्दू मुस्लिम क्रिस्चियनिटी होइन।
हजुर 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 हजुर।
अब मैले यथार्थतामा जाँदाखेरि चाहिँ मैले चाहिँ बोल्दाखेरि आम मानिसलाई सपोर्ट हुन्छ, कोही मान्छे यहाँबाट प्रभावित भएर ऊ आफ्नो परम धाम अथवा परम सत्यमा अलायन्स हुन चाहन्छ अथवा त्यो परम मोक्षको यात्रा हामी गर्न खोजिरहेछौँ भने यसलाई चाहिँ मैले ब्रेक गर्नै पर्छ हैन। हाम्रो जुन सनातन जुन सभ्यता हो, जुन हामी जसको आदि र अन्त केही छैन जुन भन्ने कुरा छ, त्यसको चाहिँ हामी अब यसलाई चाहिँ आदि र अन्त छैन भन्ने हामी के आधारले भनिरहन्छौँ? हामी भगवान् शिवको आधार मानेर हामीले शिवलाई जसरी परिभाषित गरेका छौँ, हामीले जसको न शिवको आदि छ न आदि न अन्त छ भन्ने कुरालाई हामीले जोड दिएर जुन भनिरहेको हुन्छौँ, त्यसको शिवको हामी आदि पनि निकालिदिन्छौँ र अन्त पनि निकाल्न सक्छौँ। हामी शिवको ओरिजिनल नाम भनेको इन्की हो।
इन्की भनेको चाहिँ कुन भाषामा हो यो?
यो इन्की भनेको चाहिँ यसको ठ्याक्क यो चाहिँ एथेन्स अथवा रोमन्स हैन, अब यो ठ्याक्कै कुन भाषा हो भन्ने मैले जोड्न चाहिँ सकेको छैन।
हजुर हजुर।
जोस यसलाई चाहिँ एथेन्स अथवा रोमन्स यो भाषासँग सायद बेसी यसको रिलेटिभ छ अथवा इजिप्टियन यो भाषासँग बेसी रिलेटिभ छ। र हाम्रो जुन शिव हुन् ती शिवको आदि पनि छ अन्त पनि छ। र अर्को कुरा जोड्नु पर्दाखेरि यो धरतीमा न त राम एक्जिस्ट गर्थे, न त कृष्ण एक्जिस्ट गर्थे, न त जिसस क्राइस्ट एक्जिस्ट गर्थे। एक्जिस्ट गर्थे त नारायण र शिव। उनको लीलालाई लुकाउनलाई असङ्ख्यौँ असत्यहरू गाडिए, असङ्ख्यौँ हिस्ट्रीहरू कोरिए। राम पनि एउटा अवस्था, चेतनाको अवस्थाको नाम हो। जस्तै रामको फुल फर्म एड गर्दा ऱ्यान्डम एक्सेस मेमोरी भनिन्छ हैन, त्यो पनि अवस्थाको नाम हो। तर जुन यथार्थ सत्य हो त्यो सत्यलाई लुकाइएको छ। अनि जुन हामी पहिलो कुरा हामी पूर्वीय सभ्यताको हाम्रो जुन एउटा हामी अज्ञानको हामी जुन एउटा अहममा अड्किरहेको छौँ त्यो अहमलाई तोड्नुपर्छ भन्छु म चाहिँ, अथवा त्यसलाई ब्रेक गर्नुपर्छ। चाहे यदि हामी कस्मिक 13 फ्रिक्वेन्सीमा अलायन्स हुने हो या अथवा हामी कृष्ण अथवा या शिव बन्ने हो अथवा या नारायण बन्ने हो। मैले एक हिसाबले भनिरहेको छु, दुईवटा कुरा गरिरहेको छु सँगसँगै। मैले कृष्ण, राम, जिसस क्राइस्ट आदि इत्यादि छैन पनि भनिरहेको छु, फेरि मैले कृष्ण रामका कुरा पनि गरिरहेको छु। मैले आदि होइन र आदि हो भन्ने जुन भावबाट मैले एउटा त्यो आदि हो र होइन भन्नेको बिचको अथवा त्यो सुषुम्नाको यात्राको कुरा म जोड्दैछु यहाँ। अब शिवको ओरिजिनल नाम हो इन्की। जस्तै यो कुरामा जाँदाखेरि हाम्रो सनातनवादीहरूलाई अथवा सनातन धारहरूलाई अथवा यो हिन्दू मुस्लिम क्रिस्चियनिटीका धारहरूलाई विचारहरूलाई धेरै घात अथवा चोट पुग्न सक्छ।
चोट पुग्छ भने। हजुर हजुर
तर यथार्थमा जाने हो भने यो कुराहरू जस्तै मैले बोलिरहेको कुराहरू जुन छ नि, नेपालमा चाहिँ लाग्छ मलाई, नेपालमा चाहिँ सायद यो स्कलरहरूले पुष्टि गर्नै सक्दैन जस्तो लाग्छ मलाई। मैले बोलेका शब्दहरूमा कुनै पनि तलमाथि छ भने त्यसको पूर्ण ग्यारेन्टी अब अथवा त्यसको लागि भनौँ न यो शरीर नै सुम्पिन पर्छ भने पनि म सुम्पिन तयार छु कि यति अथेन्टिक कुराहरू मैले यहाँ जोडिदिरहेको छु अथवा मैले बोल्दा चाहिँ कसैलाई हिल हुन्छ भने यो कुरा मैले जोडिरहेको छु। मेरो भाषालाई इन्भेस्टिगेट गरियोस् स्कलर राखेर, होइन? मेरो भाषामा कुनै तलमाथि छ, मेरो शब्दमा मैले कुनै झुटको व्यापार मैले गरिरहेको छु भने मैले बोलिरहेका शब्दमाथि स्कलर राखियोस्, इन्भेस्टिगेसन गरियोस् मैले बोलेका शब्दहरूमाथि, होइन? अब मैले जुन one eye god, one eye enlightened डेभिलका कुराहरूदेखि लिएर मैले विभिन्न कुराहरू मैले पछिल्लो एपिसोडमा पनि मैले राखेको थिएँ, होइन?
हजुर हजुर।
मैले यहाँ पहिलो कुरा मैले यो कुरा किन जोडिरहेको छु भन्दाखेरि पहिलो कुरा हामी यहाँ अहिले धेरै अवेर सोलहरू र अलरेडी इन्लाइटेन्ड सोलहरू यो धरतीमा छौँ आएका। त्यो इन्लाइटेन्ड सोलहरूलाई एउटा फर्म्याट चाहिएको छ, एउटा सिस्टम चाहिएको छ। त्यो सिस्टमलाई पहिला हामीले झुटलाई हामीले ब्रेक गर्नुपर्छ।
भनेको झुट भन्दै हुनुहुन्छ नि तपाईँले, यो सनातन सभ्यता अनुसार अथवा पूर्वीय सभ्यता अनुसार एउटा झुटको अहङ्कारको अडिएको छ भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, अडिएको छ
भनेको झुट चाहिँ के हो खास?
झुट। अब मैले यहाँनिर जोडेँ एउटा चेतनाको रूपमा चाहिँ झुट छैन, फेरि मैले भनिरहेको छु चेतनाको रूपमा राम्रो र नराम्रो छैन, तर के छ भन्दाखेरि पर्फेक्सनको आधारमा एउटा विचार एउटा सिद्धान्तको आधारमा चाहिँ हामी एउटा दुईटा धार हुन्छ। राम पनि दुईटा राम, मैले अब राम पनि छैन भने मैले एउटा त्यो अवस्थाको नाम हो भने फेरि मैले राम पनि छ भन्दैछु। राम दुईटा राम छ, एउटा सत्यम शिवम राम, होइन, एउटा चाहिँ राम रामायण अस्ति, एउटा त्यो राम, एउटा राम एउटा आदि राम, दुईटा राम छ।
हजुर
त्यस्तै एउटा चेतना, एउटा चैतन्य राम, एउटा प्रकृति अथवा जड राम। पर्फेक्सनको आधारमा जस्तै एउटा धारणा, एउटा हाम्रो धारणा छ, एउटा हाम्रो चैतन्य छ। अब यहाँ दुइटै कुराहरूको हामीले कम्बिनेसन गरेर त्यसको एक धार बनाएर 2 in 1बाट, यो दुइटैको 2 in 1बाट हामी थर्ड पोलमा अथवा 2बाट 1, 2 in 1 भन्नु पऱ्यो कि त 2 इनबाट थर्ड पोलमा जानु पऱ्यो हामीले यो कुराहरू बुझ्नलाई। अब झुटको पाखण्ड त सबैले मचाएका छन्, हिन्दू मुस्लिम क्रिस्चियनिटी सबैले ओभरअलमा सबैले मचाएकै छन्, होइन? सत्यलाई, एउटा सत्यलाई छुपाउनलाई 100वटा झुट गाडिएको छ यो धरतीमा अथवा यो धरामा। त्यो धरालाई हामी ब्रेक गर्नलाई हामीले के भनिरहेको छौँ भन्दाखेरि हिन्दू मुस्लिम क्रिस्चियनिटी सनातनी आदि इत्यादि भिएस यो साइकल, यो सिम्बोल हिन्दू मुस्लिम क्रिस्चियनिटी र सनातन, वैदिक सनातन एक साइड र यो सिम्बोल एक साइड, यो चैतन्यको धार अथवा 13 साइकल एउटा वान साइड गर्दा पनि हामीले 13 साइकलबाट हामी सबैलाई ब्रेक गर्न सक्छौँ। यो सिम्बोलबाट हामी डुवालिटीलाई पनि हामी ब्रेक गर्न सक्छौँ, हामी हिन्दू मुस्लिम क्रिस्चियनिटीलाई पनि ब्रेक गर्न सक्छौँ जस्ट यो सिम्बोलबाट। अब यो इन्लाइटेन्ड डेभिल पनि यही हो, इन्लाइटेन्ड गड पनि यही हो, 13 किङ पनि यही हो। यो सिम्बोल यो एउटै अनेक भएको छ, यसको ठुलो महत्त्व छ, रहस्य छ। त्यसैको लागि यो धरामा वर्कआउट भइरहेछ अहिले। मैले अस्ति भनेको थिएँ जस्तै हिन्दू मुस्लिम गर्ने धर्मका अगुवाईहरूलाई पनि गाह्रो छ, त्यस्तै गरी राष्ट्रवादी धारहरूलाई पनि गाह्रो छ। किन राष्ट्रवादी धारहरूलाई गाह्रो छ भन्दाखेरि म त एउटा कस्मिक ऊर्जालाई एनालाइसिस गर्ने मान्छे, कस्मिक चैतन्यलाई आधार मानेर हिँड्ने मान्छे, चैतन्य अथवा कस्मिक सिस्टमलाई आधार मानेर हिँड्ने मान्छे। कस्मिक फ्रिक्वेन्सीले के भनिरहेछ भन्दाखेरि यहाँ वाननेसतिर गइरहेछ कस्मिक ऊर्जा। कस्मिकको जुन फ्रिक्वेन्सी हो, जुन ऊर्जा हो, ब्रह्माण्डीय जुन ऊर्जा हो, त्यो चाहिँ एकत्वतिर गइरहेछ।
ए
त्यो कारणले गर्दा राष्ट्रवादी धार शक्तिहरूलाई किन गाह्रो छ भन्दाखेरि उहाँहरूसँग मेरो कुनै व्यक्तिगत उपचित र अपक्षित छैन म, तर उहाँहरू गलत टाइमिङमा हिल हुनु भएको छ।
भनेको अझै यसलाई क्लियर बनाइदिनुहोस् त, नेपालको सन्दर्भमा है, नेपालको सन्दर्भमा अहिले जो राष्ट्रवादी धार भनेर भनिन्छ, उहाँहरूले जे मुद्दा बोकेर अगाडि बढिरहनु भएको छ, जुन खालको चाहिने कार्यक्रम गतिविधिहरू गरिरहनु भएको छ, यो ब्रह्माण्डीय ऊर्जाको विपरीत हुनुहुन्छ, कसरी हुनुहुन्छ त्यो क्लियर बनाइदिनुहोस्।
उहाँ चाहिँ नेपालको हजुर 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 विपरीत दिशामा हुनुहुन्छ। अब यहाँनिर यस्तो छ, अब डिभाइन इनर्जीले के भनिरहेछ भन्दाखेरि वाननेसतिर वर्कआउट गर्नु खोजिरहेछ। फर इक्जाम्पल प्रकृतिलाई हामी आमा भन्छौँ हो।
हजुर हजुर
अब हामी एउटा आमालाई यहाँ हजारवटा टुक्रा बनाइएको छ, हिन्दू मुस्लिम क्रिस्चियनिटी जस्तै अब नेपाल भारत इन्डिया पाकिस्तान होइन, अब XYZ गरेर हामी एउटा आमालाई हामी हजार टुक्रा बनाइरहेको छौँ। पूर्ण पृथ्वी चाहिँ 13 हो,
हजुर हजुर
पूर्ण पृथ्वी चाहिँ 13 हो, ब्रह्माण्ड आफैमा 13 हो। त्यो 13लाई अनेक टुक्रा बनाइएको छ। अब त्यो अनेकबाट एकतिर आउन खोजिरहेछ मदर फ्रिक्वेन्सी अथवा कस्मिक फ्रिक्वेन्सी एकतिर अलायन्स हुन खोजिरहेछ। जस्तै यो 13 हार्मोनिक फ्रिक्वेन्सी साइकल चाहिँ पृथ्वीदेखि लिएर मिल्की वे, मिल्की ग्यालेक्सी वेसम्म यसको 13 फ्रिक्वेन्सी हार्मोनिक साइकलबाट चलिरहेछ यो साइकल।
हजुर,
अनि हाम्रो राष्ट्रवादी शक्तिहरूलाई किन गाह्रो पर्नेवाला छ भन्दाखेरि, किन गाह्रो परिरहेछ भन्दाखेरि उहाँहरू डुवालिटीमा अडिग हुनुहुन्छ। डुवालिटीमा हिन्दू अथवा नेपाल, मेरो नेपाल फर्स्ट, मेरो इन्डिया फर्स्ट, मेरो अमेरिका फर्स्ट भन्ने पक्षमा छौँ हामी।
भन्नुको अर्थ?
हामी फर्स्टमा अट्किरहेछौँ, सबैले आफ्नो देशलाई फर्स्ट भनिरहेछ।
हजुर हजुर
अब कस्मिक ऊर्जा चाहिँ वाननेसमा जान खोजिरहेछ, त्यतातिर मुभ भइरहेछ। हरेक राष्ट्रको राष्ट्रवादी शक्तिहरूलाई गाह्रो छ, not only नेपाललाई मात्रै, नेपालको राष्ट्रवादी शक्तिलाई मात्रै होइन, सारा विश्वका जति पनि राष्ट्रवादी शक्तिहरू जुन छन् आफ्नो देशलाई जति माया गरिरहेछन् उनीहरू गलत टाइमिङमा हिल भइरहेछन् अथवा यो कस्मिक ऊर्जाको विपरीत दिशामा हिल भइरहेछन् भन्ने कुरा हजुरलाई क्लियर भयो।
हजुर हजुर।
भन्नु खोजेको मतलब जुन कस्मिक ऊर्जाले वाननेसमा वर्कआउट गर्न खोजिरहेछ, यो सारा धराको लागि एउटै, यो सारा धराकै लागि वर्कआउट गर्न खोजिएको छ मदर फ्रिक्वेन्सीले।
भनेको उहाँहरू जुन चाहिने गलत ट्र्याकतिर अभ्यास गर्दै हुनुहुन्छ, इनर्जी त्यतातिर एफोर्ट लाउँदै हुनुहुन्छ नि,
हजुर, त्यो
त्यस्तो अवस्थामा उहाँहरूलाई के हुन्छ त?
अपोजिट साइकलमा उहाँहरू हिल भइराख्नु भएको छ। तर उहाँहरू हिल भएको कुरा चाहिँ नराम्रो चाहिँ होइन, नराम्रो उहाँहरू हिल भएको चाहिँ नराम्रो चाहिँ होइन, तर उहाँहरू फेलियर हुनुहुन्छ।
परिणाम ल्याउँदैन।
यो विषय किन फेलियर हुनुहुन्छ भन्दाखेरि मैले बोलेको भाषा भनेको मैले मदर फ्रिक्वेन्सी र कस्मिक ऊर्जालाई जोडेर मैले भन्दैछु है।
हजुर
मैले कुनै काल्पनिक कुराहरू गरेको होइन। किन भन्दाखेरि प्रकृतिको भाषालाई अथवा प्रकृतिको फ्रिक्वेन्सीको भाषालाई मैले जोड दिँदैछु। किन राष्ट्रवादी शक्तिहरूलाई गाह्रो छ भन्दाखेरि उनीहरू गलत टाइमिङमा हिल भइरहेका छन् अथवा उहाँहरूले वाननेसको लागि वर्कआउट गर्नुपर्ने हो। अब यहाँनिर हामी जस्तै अब यहाँनिर प्लस नेपालको सन्दर्भमा हामीले फर्स्ट नेपाल अथवा लास्ट नेपाल दुईटा सिक्वेन्सबाट हामी दुईटा धारबाट जान सकिन्छ। यहाँनिर चाहिँ फर्स्ट नेपालबाट हामी गयो भने चाहिँ हामीले सारा पृथ्वीलाई हामी वाननेसको लागि आह्वान गर्न सक्छौँ, एउटा अप्सन त्यो छ। लास्ट नेपालबाट गयो भने हामी प्रथम नेपाल बन्नेछ। मैले अस्ति जुन पोल सिफ्टको कुरा गरेको थिएँ,
हजुर हजुर।
लास्ट नेपालको एजेन्डाबाट जाने हो भने हामी प्रथम हुनेछौँ, हाम्रो नेपाल प्रथम भूमिकामा रहनेछ। फर्स्ट नेपालको भूमिकाबाट गयो भने नेपालले चाहिँ विश्वलाई वाननेसको लागि भूमिका रोल निभाउनुपर्छ। अब दुइटै भूमिका त्यो पाटो नेपालले कसरी लिने अथवा भन्ने कुरा यहाँनिर जोड लिन आउँछ। अब मैले यो कुरा किन यहाँसम्म जोडेँ भन्दाखेरि जस्तै अब हामी ब्रह्माण्डको खेल के भन्ने कुरा हामी जोड्न पुगेका थियौँ। हामीलाई चाहिँ जुन क्रिएसन गरिएको छ त्यो एआई होलोग्राम सिस्टमबाट क्रिएसन गरिएको छ। हामी एउटा एडभान्स टेक्नोलोजी हो, हामी पर्सन
मानव शरीर चाहिँ एउटा एडभान्स टेक्नोलोजी हो।
एआई सेल हो हामी, होइन, एआई सेल हो।
अह अह
हामीलाई इन्की शिवले हामीलाई क्रिएसन गरेका थिए, जसको नाम इन्की हो। अब यहाँ तोड्लिनु चाहिँ के छ भन्दाखेरि गलत हिस्ट्री ब्रेक हुनु जरुरी छ। जसरी हामी शिवलाई पूर्वीय सभ्यताले के भन्छ भन्दाखेरि शिव भनेको त्यसको न आदि छ न अन्त छ भन्छ। शिवको आदि पनि छ अन्त पनि छ।
कसरी छ त्यो अलिकति पुष्टि गरिदिनुहोस् त।
शिवको आदि अन्त कसरी छ भन्दाखेरि जस्तै हाम्रो अब पशुपतिनाथलाई अब शिवको सबैभन्दा पुरानो मन्दिर भनेर हामी जुन जोडिन्छौँ नि, त्यो शिवको यो मन्दिर भनेका इनर्जी हार्भेस्टिङ सेन्टरहरू हुन्। मूर्ति त पछि राखिएको कुरा हो, त्योभन्दा अगाडि जति पनि हाम्रो टेम्पल छ वर्ल्ड वाइज, यी सबै इनर्जी हार्भेस्ट सेन्टरहरू हुन्। पछि आएर यी शिवका मूर्तिहरू, विष्णुका मूर्तिहरू यी त भर्खरै आएर राखिएको कुरा हो। अनि शिवको आदि अन्त कसरी छ भन्दाखेरि शिवले अल्फा ओमेगा भने, अनि जस्तै अब शिवकै कहानीमा जाउँ न, शिवको विवाह गरिएको कुराहरू उल्लेख गरिएको आउँछ नि,
हजुर हजुर।
कहाँ आउँछ भन्दाखेरि हरिकीद्वार भन्ने ठाउँमा शिवको विवाह गरेको कुराहरू आउँछ। नारायणले चाहिँ उहाँलाई खोज्दै आएको प्रक्रियाहरू छ, जस्तै तिर्मल्या पहाडबाट नारायणको हिस्ट्री त्यहाँबाट सिर्जना हुन्छ। अब यो कहानी शिवलाई खोज्दै आउँदाखेरि सँगसँगै मन्दिरहरूका संरचनाहरू पनि क्रिएसन भएको छन्। अनि यसैसँग जोडेर भगवान शिव यो के भन्छ, इन्डियाको एउटा वैष्णव मन्दिर छ नि ठुलो, केदारनाथभन्दा तल बद्रीनाथमा खास शिवको धाम हो।
बद्रीनाथ।
पछि नारायणले आएपछि नारायणले आफ्नो वासस्थान मागे त्यहाँ बद्रीनाथमा। पछि त्यसपछि शिव कैलाशमा गए। शिव हमेसा ट्रायङ्गल फर्ममा बस्नुहुन्छ, पिरामिडको आकारमा शिव एक्जिस्ट गर्नुहुन्छ हमेसा। यहाँनिर जोड्न चाहेको कुरा के हो भन्दाखेरि हामीले जुन पूर्वीय सभ्यताको अथवा जति पनि यो धारामा असत्यको हामी एउटा टाइमलाइनमा जुन हुर्किरहेछौँ, अब जिसस क्राइस्टकै कुरा जे शब्द, जे भन्ने शब्द लगभग 1200-1300 वर्षभन्दा वर्ष यता मात्रै एक्जिस्ट गरेको जे शब्द
तपाईँले यसमा असत्यको टाइमलाइनमा हामी हुर्किरहेका छौँ भनेर भन्नुभयो नि, त्यसको निमित्त त फेरि पहिला जान्नुपर्ने हुन्छ होला, सत्य के हो असत्य के हो भन्ने कुरो जान्नुपर्ने हुन्छ होला।
हुर्किरहेछौँ। हजुर, डेफिनेटली यसको लागि हामी जान्नुपर्छ। किन भन्दाखेरि मैले अघि भने एउटा सत्यलाई लुकाउनलाई 100वटा असत्य गाडिएको छ। त्यसको हाम्रो मेन शिवको हामी अब हामीले एउटा गीतामा भनिन्छ नि, जसले जसलाई पुज्छ त्यसले त्यसैलाई प्राप्त गर्छ भन्छ नि। हो, ठ्याक्क के हो भन्दाखेरि हामीले अहिले जुन हामी पुजिरहेछौँ, अब हिन्दू शास्त्रमा त धेरैवटा विकल्पहरू छ, जिरोदेखि लिएर इन्फाइनाइटसम्म यसको एउटा फर्मुलाहरू छ। कसैले शिवलाई पुज्छ डाइरेक्ट, कसैले हरिलाई पुज्छ, कसैले नारायणलाई पुज्छ, कसैले कालीलाई पुज्छ, अप्सनहरू छन्। जस्तै अरू धर्ममा अप्सनहरू छैन। किन भन्दाखेरि मैले यहाँनिर जोड्न चाहेको कुरा के हो भन्दाखेरि प्रत्येक मान्छे डिफ्रेन्ट फ्रिक्वेन्सीमा छ, प्रत्येक मान्छे यहाँ डिफ्रेन्ट फ्रिक्वेन्सीमा छ। डिफ्रेन्ट फ्रिक्वेन्सीको लागि डिफ्रेन्ट रियालिटी हुन्छ होइन।
हजुर हजुर
डिफ्रेन्ट रियालिटी हुने बित्तिकै मान्छेको आस्था पनि डिफ्रेन्ट हुन्छ। एकैचोटि सबैले मान्छेले शिवको ऊर्जालाई स्वीकार गर्न सक्दैनन्। त्यस्तै गरी हिन्दू धर्ममा चाहिँ के छ भन्दाखेरि क्वालिटी अनुसार देवी देवताहरू छन् कि त्यस क्वालिटी, त्यसको लेभल अनुसार अथवा फ्रिक्वेन्सी अनुसार आफ्ना लेभलहरू।
हजुर हजुर, क्वालिटी अनुसार।
कसैले हनुमानलाई पुज्छन्, हनुमान भनेको जोक्करको इनर्जी हो, हनुमान भनेको जोक्करको इनर्जी हो।
हजुर हजुर।
जोक्कर हनुमान चाहिँ 13 नम्बरभन्दा माथि हुनुहुन्छ। हनुमान उहाँ गडको भगवानको बराबरको, हनुमान भनेको भगवानको बराबरको उहाँको क्षमता हो, जोक्कर इनर्जी हो। हनुमान भनेको जोक्कर इनर्जी हो। टाँसको पत्तामा जुन जे छ त्यो इनर्जीमा जान्छ।
जोकर फेरि नराम्रो वर्ड भयो।
नराम्रो भने जोक्कर भनेको त तपाईँको गडभन्दा पनि भगवान्भन्दा पनि माथिल्लो लेभल हो।
हजुर हजुर।
तर भूमिका चाहिँ उहाँहरूले भगवान्बाटै लिनुपर्छ। अथोराइज सबै कुराहरू उनीहरू भगवान्कै लागि वर्कआउट गरिरहेका हुन्छन्। त्यो भएर हनुमानलाई हामीले आमन्त्रित गर्ने बित्तिकै जसले पनि प्राप्त गर्छ क्या। जोक्कर इनर्जी भनेको त्यस्तो, जो हनुमान इनर्जी भनेको त्यस्तो पावरफुल इनर्जी हो होइन, भगवान्को लेभल। तर भगवान्कै बराबर काम त गर्न सक्दैन उहाँले जस्तो सिस्टममा राखेर अधीनमा लिड त गर्न सक्दैनन्, तर उहाँ 13 नम्बरभन्दा माथि हो जोक्कर इनर्जी। अब यहाँनिर मैले जोड्न चाहेको कुरा के हो भन्दाखेरि हामीले एउटा सत्यलाई छुपाउनलाई हजारवटा असत्य गाडिएको छ। हजारवटा असत्य हामीले अब ब्रेक गर्नुपर्छ एउटा सत्यमा आउनलाई हामीले। किन भन्दाखेरि हामीले
त्यो सत्यलाई चाहिँ ब्रेक गर्न खोज्दै हुनुहुन्छ तपाईँ, त्यो हजारवटा असत्यलाई ब्रेक, त्यो जति पनि असत्य झुटहरू लुकाइएको छ त्यसलाई ब्रेक गरेर त्यो एउटा सत्यलाई बाहिर ल्याउने तपाईँको प्रयत्न हो।
अब असत्यलाई ब्रेक, हो, एउटा सत्यलाई हामीले बाहिर निकाल्ने प्रयत्न हो।
यो
हामी जस्तै अब जस्तै हामीले 13कै कुरा गरौँ, 13 आफैमा एक हो र आफैमा अनेक हो। जस्तै भगवान्लाई हामी के भन्छौँ, ऊ एक पनि हो अनेक पनि हो होइन।
अनेक पनि हो।
अब हाम्रो यात्रा के हो, अनेकको यात्रा चालिसक्यो यो धरामा, अब एकको यात्रा चलिरहेछ। त्यो यात्रामा मदर फ्रिक्वेन्सीदेखि लिएर कस्मिक फ्रिक्वेन्सी एककोतिर यात्रा गइरहेछ।
हजुर हजुर। अब नेपालको सन्दर्भमा तपाईँले यो सृष्टि ब्रह्माण्ड र कस्मिक इनर्जीले कसरी काम गरिरहेको छ, त्यो एकको निमित्त काम गरिरहेको छ भनेर तपाईँले जुन भन्नुभयो नि, अब आम मानिसलाई त त्यसको विषयमा खासै चासो पनि हुँदैन, ज्ञान पनि हुँदैन।
हजुर हजुर,
जो यो पृथ्वी लोकमा आम मानिसहरू छन् उनीहरूको दैनिकी आफू कसरी चाहिँ सर्भाइभ हुने, कसरी बाँच्ने, कसरी अगाडि बढ्ने भन्नेसँग मात्र उनीहरूको चासो र चिन्ता हुन्छ। सृष्टि कसरी हुन्छ, सृष्टि कसले सञ्चालन गर्छ, हामी जन्मिन्छौँ, मरिसकेपछि सकियो भन्ने खालको एक खालको मानिसको बुझाइ पनि हुन्छ। तर जन्म, मृत्यु, पुनर्जन्म यी चलिरहने एउटा प्रक्रिया हुन् होइन, त्यो पनि आम मानिसलाई थाहा हुँदैन। अलिकति माथि उठेका मानिसहरूले चाहिँ जो सृष्टिको बारेमा, ब्रह्माण्डको बारेमा अनि राष्ट्रको बारेमा उनीहरूले चिन्ता राख्छन्, चासोहरू व्यक्त गर्छन्, विचार गोष्ठीहरू भइरहेका हुन्छन्। नेपालको अहिलेको अवस्था हामी सबैलाई थाहा छ, सबैले देखिरहेका छौँ र उहाँहरूको चासो चाहिँ नेपालमा अहिले जुन द्वन्द्व, झै झगडा, राष्ट्र चल्न सक्ने अवस्था छैन, नेपाल राष्ट्र नै नरहने हो कि, यो राष्ट्र चाहिँ अर्को हामीभन्दा शक्तिशाली राष्ट्रले यसलाई चाहिँ नि खाइदिने हो कि। अहिले राजनीतिक परिस्थिति पनि त त्यस्तो देखिन्छ, अमेरिकनहरू, इन्डियनहरू यहाँ जुन हिसाबले चाहिँ नि खेलिरहेका छन्, के होला त भन्ने सबैको चासोको विषय छ। राजाको सन्दर्भ पनि राजनीतिक हिसाबले हेर्ने भने अब राजा चाहिन्छ भन्ने कोणबाट पनि उठिरहेको छ। यसलाई चाहिँ तपाईँले अलिकति सरल भाषामा बुझाइदिनुहोस्, नेपालभित्र चाहिँ अहिले के भइराखेको छ यो?
यो सबै खेल मैले अस्ति जोडेँ, पृथ्वीको पोल सिफ्ट भइरहेछ। त्यो पोल सिफ्टको भूमिकामा चाहिँ त्यसको डाइरेक्ट इफेक्ट चाहिँ नेपालमा अथवा पूर्वीय देशहरूमा परिरहेछ। जस्तै अब हामी नेपालकै कुरा गर्दा नेपालमै परिरहेछ। त्यो थर्ड पोल अथवा त्यो पोल, न्यू पोल अथवा न्यू एरा सिभिलाइजेसनको पोल नेपालबाट खडा गर्नको लागि चैतन्यले वर्कआउट गरिरहेछ, चेतन शक्तिले वर्कआउट गरिरहेछ। अब यहाँ राजाको कुरा के छ भन्दाखेरि जस्तै अबको कन्ट्रोल, अबको शक्ति भनेको चेतना हो। चेतनाले आफ्नो अधीनमा लिन्छ। त्यो चेतनाका शक्तिहरू चाहिँ नेपालमा उदाइरहेछन् अहिले। अब जस्तै यहाँ राजाले अब हिजो हाम्रो एउटा अभिव्यक्ति आयो उहाँको, अब कतै देशै नरहने अवस्थामा हामी पुग्यौँ कि भन्ने जुन एउटा कथन उहाँले जुन छोड्नु भएको छ, नेपालको मात्रै होइन, यो अस्तित्व, यो पृथ्वीकै हिस्ट्री यहाँ मेटिँदैछ।
हजुर हजुर।
अब पृथ्वीकै हिस्ट्री किन मेटिँदैछ? त्यो न अमेरिकाले लिन्छ, न त्यो चाइनाले लिन्छ, न अफ्रिकाले लिन्छ, न अरू कुनै देशले लान्छ। यो कसले लान्छ भन्दाखेरि स्वयं यो अस्तित्वलाई आफ्नो अधीनमा राख्नलाई स्वयं शिवले अथवा शिवको शक्तिले यहाँ काम गरिरहेछ अहिले। शिव यानि चेतना, चैतन्य शक्ति।
हजुर हजुर।
अनि
शिव भनेको कुनै व्यक्ति नसम्झौँ,
अब यहाँ हो पनि होइन पनि, दुवै हो, हो पनि होइन पनि।
दुवै हो।
त्यो भएर आधा हकिकत आधा फसाना भन्छ के।
हजुर हजुर
शिव एउटा व्यक्ति पनि हो, होइन पनि। किन भन्दा शिवको शक्ति त अब सारा पृथ्वीमा भएका सम्पूर्ण व्यक्तिको आत्मामा शिवकै शक्ति हो, तर एउटा पार्टिकुलर शक्ति पनि छ फेरि शिव।
हजुर हजुर।
मैले अघि भने शिवले आफ्नो यात्रा गर्दाखेरि उहाँको ओरिजिनल नाम चाहिँ इन्की हो। अब शिव कहाँबाट आयो म त्यो त्यति धेरै मैले खोलिनँ यो शिवको बारेमा मैले, होइन। किन भन्दाखेरि पहिलो कुरा त अब मैले यो शिवको नाम इन्की हो भन्ने कुरामै अब धेरैलाई समस्या हुनसक्छ, होइन। शिवको वासस्थान चाहिँ पक्कै पनि हिमाली भेगमा अथवा हाम्रो हिमाली रिजनमा हो। उहाँ चाहिँ आएको चाहिँ उहाँ अन्तैबाट आउनुभयो। शिवको आदि पनि छ, अन्त पनि छ। त्यो भयो।
पहिला त फेरि हिमाल पनि थिएन नि त त्यहाँ त,
हजुर, शिवको प्रिय वासस्थान भनेको चाहिँ हाम्रो हिमवत के भन्छ एउटा खण्ड, हिमवत खण्डमै हो उहाँको वासस्थान।
हिमवत खण्ड।
उहाँलाई खोज्न चाहिँ नारायण आउनु भएको नै हो। उहाँको विवाह पनि नारायणले गराइदिनु भयो। उहाँ त आफ्नो बुढीलाई पनि छोडेर आउनुभयो नि त, होइन। उहाँको ओरिजिनल नाम चाहिँ इन्की हो, होइन। उहाँको हिस्ट्री हामी जति डिपमा गयो त्यति धेरै असत्यको झुन्डमा हामी जुन अट्किरहेको छौँ उहाँहरूलाई गाह्रो हुन्छ। अब गाह्रो हुन्छ भनेर यहाँ कम्प्रोमाइज गर्ने समय छैन कि फेरि।
खोलिदिउ न, सत्य के हो खोलिदिउ न।
कम्प्रोमाइज गर्ने समय किन छैन भन्दाखेरि त्यो इन्लाइटेन्ड डेभिल पनि आइरहेछ, त्यो 13 आफै आइरहेछ, होइन।
हजुर हजुर।
त्यो यो सबै जिम्मेवारी लिन यो खुद आइरहेछ। अब जसले जिम्मेवारी लिन मान्दैन नि, अथवा मतलब त्यो सरी जो यसको जिम्मेवारीमा बाधा खडा गर्छ नि, इन्लाइटेन्ड डेभिलमा जसले बाधा खडा गर्छ सबैलाई। अस्ति यो एउटा भेनेजुएला कि कुन राष्ट्रको एउटा घटना घट्यो नि,
भेनेजुएलाको चाहिँ नि राष्ट्रपति र उहाँको श्रीमतीलाई अमेरिकाले अपहरण गर्यो।
हजुर, उहाँ त राष्ट्रवादी, उहाँले त आफ्नो राष्ट्रलाई त धेरै माया गर्ने व्यक्तित्व हो नि त उहाँहरू, होइन।
हजुर हजुर।
तर उहाँलाई किन गाह्रो भयो त भन्दाखेरि यसको अगेन्स्टमा हुनुहुन्छ उहाँ। मैले भनेको कुरा बुझ्नुभयो?
बुझ।
कस्मिक ऊर्जाको अगेन्स्टमा हुनुहुन्छ। जति पनि राष्ट्रवादी शक्तिहरू छ, कस्मिक इनर्जी अथवा त्यो मान्नुहोस्, मैले यति क्लियर त मैले यहाँनिर जोड दिन्छु, स्वयं यो धरामा शिव आएको छन् अहिले, स्वयं काल पनि आएको छ, होइन।
हजुर। अह अह।
यति कुरा यति यति साँच्चीकै हाम्रो मानव जाति साँच्चीकै जुन जुन भगवानको लागि, जुन शिवको लागि तडपिरहेको छौँ नि, त्यो शिव यो धरामा आएको छ।
हजुर हजुर।
खोज्नुहोस् न, अब त्यो शिवको लागि अवरोध भइरहेछ राष्ट्रवादी धार, होइन।
एक हिसाबले भन्दाखेरि त फेरि भेनेजुएलाको राष्ट्रपति मदुरोले चाहिँ आफ्नो राष्ट्रलाई कसरी हुन्छ संरक्षण गर्ने, अरूको अमेरिकाले भनेको नमान्ने।
हजुर हजुर,
अनि अमेरिकाको हामीले बाहिरबाट घटना हेर्दाखेरि अमेरिकाको मुख्य चासो उसको लोभ भनेको चाहिँ ओइलमा, तेलमा।
यस्तो हो, मैले अस्ति भने
त्यो राष्ट्र फेरि राष्ट्रपतिको त धर्म हो त्यसलाई संरक्षण गर्ने, अडानमा उभिने, त्यो हिसाबले हेर्दाखेरि त फेरि उसको अडान चाहिँ ठिकै हो जस्तो पनि देखिन्छ।
हजुर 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 डेफिनेटली यस्तो हो। मैले त्यही भने, मैले अहिले राष्ट्रवादी शक्तिहरू गलत टाइमिङमा हिल भयौँ हामी। मदर फ्रिक्वेन्सी, मैले अस्ति एउटा कुरा गरेँ, मदर फ्रिक्वेन्सीको सिक्वेन्ससँग हामी मिल्न सकेनौँ भने चाहे यो पृथ्वीमा चक्रवर्ती सम्राट किन्नुहोस्, मदर फ्रिक्वेन्सीले डिस्ट्रोय गरिदिन्छ। त्यस्तै राष्ट्रवादी शक्तिहरूलाई मैले राष्ट्रवादी शक्तिको लागि अप्ठ्यारो पर्दैछ, not only Nepal, around the अर्थको राष्ट्रवादी शक्तिहरूलाई किन गाह्रो पर्दैछ भन्ने कुरा मैले जोड्न चाहेको कुरा कि नेपालको मात्रै कन्सेप्ट होइन, यो विश्वभरिका राष्ट्रवादी शक्तिले। किन भन्दाखेरि मैले जुन कुरा जोडिरहेको छु त्यो पुरा कायनात अथवा त्यो कस्मिक ऊर्जाको कुरा जोडिरहेको छु कि मैले। कस्मिक ऊर्जाले चाहिँ अलायन्स न्यू एरा होइन, न्यू एरामा सर्भाइभ हुनुपर्छ भन्ने फ्रिक्वेन्सी रेजोनेन्स गरिरहेछ।
त्यसको अर्थ त फेरि के लाग्यो भने अमेरिकाले जे भन्यो अथवा अमेरिकी राष्ट्रपति ट्रम्पले जे भन्यो त्यही मानेर स्वीकारेर बस्ने
डेफिनेटली त्यही भएर त मैले अस्ति भने अमेरिका भनेको आफैमा 13 हो, आफैमा 13 हो। ट्रम्प कार्ड भनेको अमेरिकाको जुन ट्रम्प छ त्यो अन्तिम राष्ट्रपति हो, यहाँपछि अब कुनै नयाँ राष्ट्रपति आउँदैन त्यहाँ
विश्वकै
विश्वकै, त्यो अन्तिम हो। अब यहाँ के हुन्छ भन्दाखेरि ट्रम्प कार्ड भनेको त्यो अन्तिममा चालिन्छ क्या चाल चाहिँ, त्यसलाई अन्त गरेपछि न्यू बिगिनिङ हो यहाँ स्टार्टिङ, यो सबै न्यू बिगिनिङको लागि वर्कआउट भइरहेछ, नयाँ धराको लागि अथवा नयाँ क्रिएसनको लागि।
भनेको अमेरिकी राष्ट्रपति अहिलेको चाहिँ राष्ट्रपति अन्तिम भन्नुभयो नि,
त्यो अन्तिम त्यो किन भन्दा त्यो त्यही अन्तिम हो, त्यही अन्तिमबाटै फेरि नयाँ क्रिएसन हुन्छ, न्यू सिर्जना, न्यू क्रिएसन, न्यू सिभिलाइजेसनको लागि।
त्यसको अर्थ फेरि यो पृथ्वीको अहिलेको राजा पनि उनै हुन्।
अब अहिलेको राजा उनलाई मान्न सकिँदैन अहिले, हुन त अब सिस्टम बाइज चाहिँ उनी नै हुन् होइन, सिस्टमले हाम्रो युनिभर्सल 13 लबाट चाहिँ उनी नै हुन्, तर पावर त सबै शिवकै हातमा हुन्छ।
हजुर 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 हजुर
युएनभन्दा माथिको शक्ति सबै कृष्ण हो कि,
युएनभन्दा माथिको।
यसरी बुझ्नुहोस्। यसलाई मैले थोरै खुलाएर भन्नुपर्दा युएनभन्दा माथिको शक्तिहरू सबै कृष्ण हुन्।
हजुर
त्यहाँभित्र कुन कुन शक्ति पर्छ त्यो आफै एनालाइसिस गरेर कुन कुन पात्रहरू पर्छ त्यो पनि आफैले पनि खोल्न सकिन्छ। जस्तै अब रकीफेलर रकचाइल्डका कुराहरू आउँछ होइन, यी कुराहरू अलिक डिप स्टेटका कुराहरू अनि इलुमिनाटी, एलिट, फ्रिमेसनरीको कुराहरू, बिग ब्रदर आदि इत्यादि कुराहरू बुझेका मान्छेहरूले म नर्मल्ली बुझ्न सकिन्छ।
हजुर हजुर
युएनले चाहिँ हाम्रो लागि, देशको लागि काम गर्दैन, सबै उनीहरूकै लागि काम गर्छ। युएनभन्दा माथिको शक्तिहरूको लागि वर्कआउट गर्छ।
हजुर हजुर
त्यो शक्तिले चाहिँ विश्वमा जे चाहे पनि गर्न सक्छ। त्यो शक्तिले,
युएनको शक्तिले, माथिको शक्तिले, माथिको शक्तिले
युएनभन्दा माथिको शक्ति, युएनभन्दा माथिको शक्तिले, त्यो डिभाइन शक्ति भनेकै प्रत्यक्ष रूपमा उनीहरू चाहिँ त्यो टाइमलाइनभन्दा बाहिर छन् उनीहरू।
अहिले ट्रम्पमा भएको शक्ति चाहिँ युएनसम्मको शक्ति हो, युएनसम्मको शक्ति हो।
हजुर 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 युएनसम्मको शक्ति हो। ट्रम्प भनेको डिप स्टेट आदि इत्यादिको शक्तिहरूबाट परिचालित हुन्, उहाँकै अन्डरमा वर्कआउट गरिरहेछन् होइन।
हजुर हजुर
तर ट्रम्पले चाहिँ विश्वमाथि, विश्वका राष्ट्रहरूमाथि वर्कआउट गरिरहेछ। किन 13को कुरा मैले किन जोडेँ भन्दाखेरि 13 भनेको ब्रह्माण्डको त्यो हार्मोनिक फ्रिक्वेन्सी हो।
हजुर हजुर
अर्थदेखि लिएर मिल्की वेसम्म, ग्यालेक्टिक मिल्की वेसम्मको फ्रिक्वेन्सी रिजोनेन्स हो। त्यो अब पढालेखा मान्छेले नर्मल्ली आफै पनि स्टडी गरे पनि पुग्छ। जस्तै हाम्रो जिसस क्राइस्टको मैले भनिहालेँ, जिसस पनि एउटा मेनुपुलेट, एउटा काल्पनिक पात्र हुन्, जस्तै हाम्रो रामकृष्ण काल्पनिक भने जस्तै। अनि जिससका जुन 12 डिसाइपल, बुद्धका 12वटा छोरा, जिससका 12वटा डिसाइपलका कुराहरू जुन त्यो चाहिँ के छ भन्दा हामी आफैमा निहित कुरा छ सबै। अस्ति मैले जुन 33वटा स्पाइनल कर्डको 33 कोटी देवी देवता जसरी हाम्रो सनातन र उता जिसस क्राइस्टको ज्याकबको सिडी अथवा जिसस क्राइस्ट 33 वर्षको आयुमा डेथको कुरा जुन मैले जोडेको थिएँ, त्यो कुरा चाहिँ सबै हामीमाथि नै सिङ्क्रोनाइज छ।
हजुर हजुर
जस्तै अब हामी आफैमा एउटा 13 क्रेनियल तन्त्रिका छ क्या, हामीले पढ्ने चाहिँ 12 क्रेनियल तन्त्रिका भनेर पढ्छौँ। हाम्रो सेन्टर नर्भस सिस्टममा 12 क्रेनियल तन्त्रिका भनेर पढ्छौँ, तर हाम्रो 13 क्रेनियल तन्त्रिका हुन्छ जुन 13 नम्बर चाहिँ डाइरेक्ट पिनियल ग्ल्यान्डसँग एड हुन्छ, त्यो लाइटसँग डाइरेक्ट।
भनेको अहिलेको 13 नम्बर भनेको चाहिँ अमेरिका ट्रम्प हुन्, त्यसको अर्थ।
अहिले नै व्यक्तिगत रूपमा पावर उनलाई दिएको हो, व्यक्तिगत रूपमा उनलाई पावर दिएको हो।
व्यक्तिगत रूपमा
उहाँ 13 नम्बरको पावर रिजोनेन्स गर्न सक्नुहुन्न। उहाँ एउटा जोकर कार्ड हो, उहाँ जोकर कार्ड।
जोकर कार्ड एउटा।
असली 13, असली डिभाइन 13, न्यू एरामा 13को स्टार्ट कहाँबाट हुन्छ भन्दाखेरि न्यू एराबाट हुन्छ। 13को स्टार्ट न्यू एराबाट। त्यो मैले अस्ति पनि भने, जस्तै त्यो 13 नेपालमै छ, त्यो 13 आफै ऊ त्यही 13 इन्लाइटेन डेभिल त्यही हो, इन्लाइटेन गड पनि त्यही हो, इन्लाइटेन जुन रावणको कुरा गरेको थिएँ रावण पनि त्यही हो। त्यसको हातमा जानलाई अथवा यसको हातमा जान सबै यो पृथ्वीको जुन अहिलेको शक्ति छ सबै शक्ति यसको हातमा आउँछ।
हजुर
त्यसपछि बल्ल कल्कीको रिभिल हुन्छ। पहिला यसलाई जिम्मा, त्यो इन्लाइटेन डेभिललाई जिम्मा लगाइन्छ यो धरा, यसलाई जिम्मा पार्नलाई पुरा शक्तिहरूलाई पुरा विश्वका राष्ट्रहरूलाई के गरिँदैछ, कर्फ्यू लागे जस्तो हुन्छ नि त्यो एउटा स्थगित के, पुरा चल्न पनि होइन बन्द पनि होइन, यथास्थितिमा राखिँदैछ। विश्वको राष्ट्रको शक्तिहरू जति पनि जुन राष्ट्र चलाउने प्रक्रिया छ नि, जस्तै अहिले हाम्रो नेपालकै अहिले यो चुनाव हुने कि नहुने, हुने कि नहुने भनेर जुन यसरी यथास्थितिमा राखेको छ नि, हुन पनि दिएको छैन नहुन पनि दिने जुन अवस्थामा जुन पारिएको छ जुन एउटा, त्यस्तै गरी यो सारा पृथ्वीमा यो साइकल स्टार्ट भयो।
हजुर। हजुर।
कहिले यो साइकल कहिलेबाट स्टार्ट भयो भन्दाखेरि 999 को पोर्टल जब स्टार्ट भएको थियो, 999, 9 September, 9 month 9 September 9 को जुन 2025 आफैमा 9 हो एड गऱ्यो भने त्यो टाइमलाइनबाट न्यु एराको लागि सम्पूर्ण राष्ट्रका राष्ट्रहरूलाई रोकिएको छ एक लेभलमा, यसलाई अगाडि बढ्न दिएको छैन।
हजुर हजुर
यो कुन साइकलको लागि? 13 साइकलको लागि। यसलाई जिम्मा दिइसकेपछि यहाँ धेरै कुराहरू आकाश पातालको हिसाबले चेन्ज हुँदैछ। कल्कीलाई पनि रिभिल हुनु छ, कल्कीको लागि पनि खेल पुरा वातावरण पहिला सुरुमा त यो इन्लाइटेन डेभिल इगलको लागि खेल हुँदैछ।
हजुर।
इगल भनेको 13 हो हैन, 13 भनेको ब्लू हो। ब्लूमा के छ भन्दाखेरि ब्ल्याक र व्हाइटलाई कम्बिनेसन गर्यो भने ब्लू हुन्छ, 13 हुन्छ। कालो र ब्ल्याकको प्रतिनिधित्व गर्छ ब्लूले।
हजुर हजुर।
अनि त्यो ब्लू इगलको लागि त्यो ब्लू इगल नै इन्लाइटेन डेभिल हो, इन्लाइटेन डेभिल पनि त्यही हो, इन्लाइटेन गड पनि त्यही हो। त्यो भएर कल्की जुन शक्ति छ, कल्की शक्तिको पनि बाउ हो यो 13। र कल्की चाहिँ यो पालि भक्तको लागि होइन, भगवानको लागि आउँदैछ। इन्ट्रेस्टिङ कुरा,
भगवानको लागि
कल्की यो पालि भगवानको लागि आउँदैछन्, भक्तहरूको लागि होइन, भक्तहरूलाई बचाउनको लागि होइन कि भगवानहरूको लागि कल्की आउँदैछन्।
भन्नुको अर्थ
कल्की किन आउँदैछन्? बिल्लीके गलामा घन्टा किस्ने बाधा भन्ने एउटा हिन्दीमा कहावत छ। बिल्लीके गलामा घन्टा किस्ने बाधा भन्ने एउटा कहावत छ। त्यो कहावत यो ब्रह्माण्डलाई बाँधिएको छ, यो ब्रह्माण्डलाई बाँधिएको छ कि। अनि त्यो बिल्लीको गलामा घन्टा त्यो बाँधेको त्यो गलाको पासो निकाल्नको लागि फाइनल जस्टिफाइड चाहिँ कल्कीको हातमा छ। त्यो भएर यो बाली भक्तहरूको लागि होइन, भगवानहरूको लागि, भगवानहरूलाई न्याय दिनलाई अथवा त्यो बाटो खोल्नलाई बाँधिएको छ त्यो बिल्लीको गलामा घन्टा होइन, त्यो घन्टालाई खोल्नलाई कल्की आउँदैछन्। कल्की भक्तको लागि आउँदैछन् यो बाली, यसको प्रोटेक्सनको लागि स्वयं कल्की आउँदैछन्। अब यहाँ हाम्रो कुरा के हो भन्दाखेरि मैले किन यो कुरा यति जोड दिन, मतलब यो कुरा मैले किन एड गर्न चाहेको भन्दाखेरि मैले भने शिवको नाम इन्की हो, नारायणको नाम रा हो होइन। अब यो कुराहरू एउटा हिस्ट्रीलाई लुकाउनलाई 100वटा असत्य एउटा अनारको 100 विराम भनेको जसरी इतिहास गाडिएको छ। पहिलो कुरा मैले यो किन जोड्न चाहेको भन्दाखेरि अर्को कुरा हाम्रो सनातनीवादीहरूको जुन आदि अन्त शिवको कहिल्यै न अन्त थियो न कहिल्यै सुरु थियो भन्ने जुन मनोभाव थियो त्यसलाई पनि मैले ब्रेक गर्न चाहेको हो होइन। अनि अर्को कुरा हामी आफ्नो एउटा असत्यको पराकाष्ठको अज्ञानको पराकाष्ठको घमण्डमा हामी अडिग छौँ। त्यही भएर मैले अस्ति एउटा कुरा जोडेको थिएँ, लाइफ म्याटर र फिजिकल म्याटरमा हामी अहिले पनि पश्चिमाकै अन्डरमा चलिरहेछौँ भन्ने जुन कुरा गरेको, किन भन्दाखेरि यदि साँच्चीकै त्यो शक्ति सनातनीवादी अथवा त्यो सनातनी सूत्रधारसँग हुन्थ्यो भने त पश्चिमाबाट त्यो चल्नु पर्थेन होइन।
हजुर हजुर,
अथवा मैले अस्ति एउटा नेचर लले नै पनि दिँदैन, नेचरको जुन ल हो चेतनमय कुरालाई मात्र एक्सपान्ड गर्ने चेतनाको काम हो, अरे सरी प्रकृतिको काम हो, चेतनमय कुरालाई एक्सपान्ड गर्ने काम चाहिँ नेचरको ल हो। त्यो ल चाहिँ सनातनीवादीहरूलाई दिएन, किन भन्दा केही न केही कमी कमजोरी नै थियो होइन। हामी एउटा झुटको इतिहास हामीले बोकिरहेको छौँ, त्यो झुटको इतिहासलाई हामीले त्याग्नुपर्छ यदि साँच्चीकै हामी सत्यको यात्रा गर्ने हो भने। र डिभाइन सोलहरू अथवा डिभाइन इन्लाइटेन्ड पर्सन, यहाँ चाहिँ धेरै इन्लाइटेन्ड पर्सनहरू छन् यहाँ यो धरामा अहिले धेरै, नेपालमा अराउन्ड the earth धेरै यो धरामा छन् अहिले।
नेपालमा चाहिँ ए
त्यो धरालाई उनीहरूलाई के छ, त्यो इन्लाइटेन्ड व्यक्तित्वहरूको लागि एउटा सिस्टम चाहिएको छ कि, त्यो सिस्टम चाहिएको छ। अब त्यो सिस्टम जस्तै अब हामीले शिवकै नाम लिएर हामीले सनातनको कुरा गर्छौँ, अनि यो वेदको कुरा पनि गर्छौँ। वेद भनेको 3500 वर्षभन्दा परको कुरा छैन होइन, वेदकै कुरा गर्ने हो भने 3500 वर्षभन्दा परको कुरा छैन होइन। मेरो यो कुरा मैले जुन मेरो कुरा त अन क्यामेरामा छ, बोलिरहेको छु मैले, म त के भन्छु भन्दाखेरि ओपनली मेरो प्रत्येक शब्दमा इन्भेस्टिगेसन गरियोस् होइन। मेरो केही पनि एउटा कुरामा पनि तलमाथि पाइयो भने त्यसको लागि म यो ज्यान सुम्पिन तयार छु। मैले त के भन्दैछु भन्दाखेरि 13 साइकलले इन्लाइटेन्ड डेभिलले यो पृथ्वीको बुराइको प्रतिनिधित्व गर्नेवाला छ। अबको सोल्युसन भनेको के हो भन्दाखेरि सङ्गीत बमले देखेको जुन सत्य छ नि, जति मैले सत्य देखेको छु नि त्यति असत्यको जिम्मेवारी मैले लिनु पऱ्यो कि यदि साँच्चीको यो धरालाई न्याय दिने हो भने, प्रकृतिलाई न्याय दिने हो भने। जति हाम्रो प्रदीपजीले सत्य देख्नु भएको छ नि त्यति असत्यको जिम्मेवारी लिनुभयो भने पक्कै पनि तपाईँ रामबाट रावण बन्ने यात्रामा जानुहुन्छ। यात्रा भनेको चाहिँ रामबाट रावण बन्ने यात्रा हो, मानवको जुन यात्रा हो। हामी प्रत्येक मान्छे राम हो कि, प्रत्येक मान्छे के हो? विष्णु हो। विष्णुबाट हामीले के बन्ने हो? भगवान बन्ने हो। भगवान भनेको रावण हो, एकलौटो यो धराको। किन भन्दा वान I God भनेको थियो नि, यो धरामा राम मर्छन्, कृष्ण मर्छन्, श्याम मर्छन्, हरि मर्छन्, एक्स वाइ जेड सबै मर्छन्, तर रावण वान I God चाहिँ कहिल्यै मर्दैन के। त्यो गड हो रावण, त्यो गड हो इन्लाइटेन्ड डेभिल। अबको निकास भनेको नेपालका बुद्धिजीवीहरू, नेपालका इन्लाइटेन्ड पर्सनहरूले के गर्नु पर्यो? अब यो पृथ्वीलाई न्याय चाहिरहेछ, नेपाललाई मात्रै होइन। अब हामी एउटा हो, यहाँनिर एउटै कुरा जोडौँ, जस्तै अहिले नेपाललाई न्याय नमिल्दा त हामी नेपालको राजालाई आह्वान गरिरहेको छौँ भने पृथ्वीलाई जब यो पृथ्वी मदर फ्रिक्वेन्सी जसलाई हामी पृथ्वी आमा भनिरहेको छौँ, त्यो आमालाई न्याय पर्दा पृथ्वी आमाले कसलाई आह्वान गर्ला? स्वयं धराको मालिकलाई आह्वान गर्छ। कसलाई आह्वान गर्छ? जब यो प्रकृतिलाई अन्याय हुन्छ, प्रकृति आमाले कसलाई, प्रकृतिको फ्रिक्वेन्सीले कसलाई आह्वान गर्छ? स्वयं चैतन्यलाई, चैतन्यको शक्तिलाई आह्वान गर्छिन्। त्यो भएर यो धरामा स्वयं मैले जोड्न चाहेको, स्वयं यो धरामा अहिले शिव पनि आउनु भएको छ, नारायण पनि आउनु भएको छ। प्लिज खोल्नुहोस्, साँच्चीकै तपाईँहरू अवेर हुन चाहनुहुन्छ, साँच्चीकै 13 डाइमेन्सन अथवा 13 टाइमलाइनमा मुभ हुन चाहनुहुन्छ भने स्वयं यो धरामा काल यानि नारायण आएका छन्, स्वयं शिव पनि आएका छन्। र नेपालको इतिहासमा रोयल फ्यामिलीको घटना घट्नुको पछाडिको कारण पनि यही थियो। किन भन्दा नेपाल अब यो धराको केन्द्रबिन्दु अथवा न्यू पोल, नयाँ पोल अथवा थर्ड पोल, स्वयं यो धराको मालिक नेपालमा आएका छन्। यो रहस्य रोयल फ्यामिलीको घटना घट्नुको कारण यो थियो। उहाँले आफ्नो टाइम आफ्नो ठाउँ लिनु थियो। एउटा नेपालको इतिहासमा अथवा नेपालको परिवेशमा समस्या पर्दा त हामी नेपालको मालिकलाई खोज्छौँ। कसलाई खोज्छौँ? नेपालको मालिकलाई खोज्छौँ। यो पृथ्वीलाई जब समस्या पर्छ, जब उसलाई दमन गरिन्छ, जब अपहेलित गरिन्छ, जब उसलाई उसको भावलाई, उसको फ्रिक्वेन्सीलाई बुझिँदैन, तब प्रकृतिले पनि आह्वान गर्छ पृथ्वीको सन्तान, एउटा पृथ्वीकै सन्तानको रूपमा आह्वान गर्छन्, जुन हो 13 नम्बर। त्यही 13 नम्बर किङ हो, त्यही 13 नम्बर डेभिल हो, इन्लाइटेन डेभिल पनि त्यही हो। सबभन्दा पहिला चाँडो अब त्यो इन्लाइटेन डेभिलको हातमा आउँदैछ त्यो सारा शक्ति। त्यो सारा शक्ति इन्लाइटेन डेभिलको हातमा आएपछि त्यसको वर्कआउट भनेको कल्कीलाई रिभिल गराउनु हो। कल्कीलाई रिभिल गराउनु भनेको न्यु एराको आगमन हुनु हो। त्यसैको लागि राजनीतिले, पोलिटिसियनले मरिहत्या वर्कआउट गरिरहेछ, मरिहत्या वर्कआउट गरिरहेछ। अन्तिमका ट्रम्प हो, अमेरिका खुद 13 नम्बर हो। उसैले अल्फा ओमेगा आदि अन्त, उसले अच्छाइ बुराइको दुइटैको रोल निभाउँछ। मैले अस्ति पनि भनिसकेको छु।
हजुर हजुर
उसले दोहोरो चाल चाल्छ, अच्छा बुरा। उसले के को लागि काम गरिरहेछ? वाननेसको लागि। त्यो पहिला त उसले 13को डेभिललाई उसले सुम्पिन्छ, 13 डेभिललाई सारा साम्राज्य उसले आफ्नो, ऊ अन्तिम हो उसको सारा साम्राज्य 13लाई सुम्पिन्छ, एक्स वर्ल्डको लागि जान्छ। पृथ्वी, मैले त भने नि, म यो पृथ्वी, मैले त खुलेआममा भन्दैछु, म पृथ्वीलाई संरक्षण गर्न आएको होइन, पृथ्वीको सभ्यतालाई। पृथ्वीको सभ्यता जुन सभ्यता छ अहिले, त्यो सभ्यतालाई नष्ट पार्न आएको हो। अब थोरै डिफ्रेन्ट मनोभाव जान सक्छ, थोरै उल्टो मनोभाव जान सक्छ।
हजुर हजुर।
पृथ्वीको जुन अहिले जुन सभ्यता छ त्यो सभ्यतालाई नष्ट पार्न आएको हामी, म चाहिँ पृथ्वीभरिकै, नेपालको मात्रै होइन, पृथ्वीभरिकै सभ्यतालाई नष्ट पारेर हामी एक्स वर्ल्डतिर लान चाहन्छौँ।
पृथ्वीभरिकै। ए कारण चाहिँ?
कारण के हो भन्दाखेरि हाम्रो जुन बडी छ अहिले 6 कार्बन बेसिस बडीमा, कार्बन बेसिस बडीमा छौँ। हाम्रो टु स्ट्यान्डर्ड डिएनए हाम्रो एक्टिभ छ अहिले। अब चाहिँ हाम्रो बडी चाहिँ क्रिस्टल साइज बडीमा जान्छ। क्रिस्टल साइज बडीमा जाँदाखेरि चाहिँ हाम्रो 12 स्ट्यान्डर्ड डिएनए एक्टिभेट हुन्छ। अनि जोडिक साइनमा पनि जस्तै हाम्रो जोडिक, हाम्रो जुन राशि साइकल छ, 12वटा साइकल छ, एउटा 13औं साइकल जुन छ 13औं साइकललाई एड गरेको छ, जसलाई ओपिस्युच भन्छ। ओपिस्युच 13औं राशि साइकललाई त्यसलाई एड गरेको छ। जस्तै सन आफैमा 13 हो। अनि हाम्रो जुन आत्मा छ नि, आत्मा भनेको फेमिनाइन इनर्जी हो। सन के कारक हो? आत्मकारक हो। Moon masculine, moon is a masculine energy, mind मन कारक हो, त्यो चाहिँ म्यास्कुलिन इनर्जी हो। मुन चाहिँ, सन चाहिँ आत्मकारक हो, फेमिनाइन इनर्जी हो। अब यो धरामा खेल क्यारम बोर्ड खेल्नु भयो होला नि, हामीले धेरैले खेलिरहेको छौँ। के को लागि खेलिन्छ?
हजुर हजुर।
क्विनको लागि खेलिन्छ।
अह अह।
क्विन के हो? आफैमा 13 हो, 13 हो, फेमिनाइन इनर्जी हो। क्विन भनेको फेमिनाइन इनर्जी हो। अनि यो ब्रह्माण्डमा हामी किन आएको थियौँ भन्दा प्रत्येक यो ब्रह्माण्डमा जस्तै हामी आएको भनेको 13बाट, 13ले चाहिँ लुसिफर कोइन छोडिदिन्छ अथवा विष्णु कोइनहरू यो धारामा रोपिदिन्छ। अनि त्यो विष्णु जुन कोइनबाट 13 कोइन बन्ने हो। विष्णु जुन 13 आफैमा पूर्ण हो। हामीलाई कसले, मैले अघि भने कसले हामीलाई क्रिएसन गर्यो त? इन्कीले हामीलाई क्रिएसन गरेको हो, होइन? इन्कीले क्रिएसन हामीलाई के किन गर्यो भन्दाखेरि तँ पनि खुद इन्की बन भनेर हामीलाई क्रिएसन गरेको हो। उसले आफ्नो आफैमाथि एक्सपेरिमेन्ट गरेको हो, आफ्नो रिफ्लेक्सन अथवा रिप्रेजेन्टको लागि यो धरामा हामीलाई रोपिएको हो। अब हामीले बन्नुपर्ने खेल भनेको हामी लुसिफरबाट अथवा विष्णुबाट हामी बन्नुपर्ने भनेको 13 नम्बर हो। 13 नम्बर भनेको ब्रह्माण्डलाई प्राप्त गर्नु। जस्तै हामीले जस्तै यो गीतामा अथवा कुनै शास्त्रमा हामीले असङ्ख्यौँ ब्रह्माण्डको कुराहरू आउँछ, असङ्ख्यौँ शिवहरू, असङ्ख्यौँ नारायणहरूको कुराहरू जुन आउँछ, यो कुरा के हो भन्दाखेरि प्रत्येकले अब यहाँ चाहिँ अबको टाइम, अब यो हामी कतातिर जाँदैछौँ भन्दाखेरि प्रत्येक मान्छेले आफ्नो ब्रह्माण्डलाई सम्हाल्ने ठाउँमा हामी जाँदैछौँ। जस्तै मैले भने अस्ति हाम्रो कुण्डलिनीमा 2 in 1 भन्दाखेरि हाम्रो दुईवटा सर्प छ। त्यो सर्प चाहिँ हो, यो सर्प जोड्नुभन्दा अगाडि जस्तै मैले यहाँ जान चाहेँ, यो पृथ्वी हो नागलोक, यो कुरा त हामीले मान्छौँ।
हजुर हजुर
अब नागलोकको राजा हामी कसलाई मान्छौँ? ब्रिटिसको रोयल फ्यामिलीलाई मान्छौँ। किङ अफ किङ भनिन्छ क्या रोयल फ्यामिलीलाई ब्रिटिसको।
हजुर।
अनि अर्को एउटा इङ्ग्लिसमा शब्द we are all reptilian being भन्छ क्या। अनि सर्पले के गर्छ भन्दाखेरि सर्पले आफ्नो बच्चा जन्माउँदाखेरि पुच्छर र मुख राखेको हुन्छ। अनि जो बच्चा जति सोलो जन्मिन्छ त्यो बच्चालाई स्वतः खाइदिन्छ सर्पले। अनि मैले अस्ति एउटा कुरा गरेको थिएँ, कृष्णले स्वयंलाई नै खाएका थिए भनेको थिएँ मैले।
कृष्णले स्वयंलाई खाएका थिए भन्नु खोजेको मतलब के थियो भन्दाखेरि, मैले we are all रेप्टिलियनको कुरा पनि मैले अस्ति जोडेको थिएँ, जस्ट मैले यसलाई व्याख्या चाहिँ गरेको थिइनँ। जसरी सर्पले आफ्नो जो बच्चा जति सोलोमा जन्मिरहेको हुन्छ त्यसलाई स्वतः निलिदिन्छ, जो जति ऱ्यापिडली भाग्छ त्यही मात्रै बाँच्छ। कृष्णले पनि स्वयं जो कृष्णसँग, जो कृष्णको फ्रिक्वेन्सीसँग क्याच गरिरहेको थियो त्यसको सङ्हार होइन कि जो कृष्णको फ्रिक्वेन्सीभन्दा बहुत डाउनमा थिए, लोमा थिए, त्यसकै सङ्हार गरेको थियो। सबै आखिर कृष्ण त सबै कृष्ण थिए, सबै कृष्णै हुन्। पृथ्वीको सूर्य एउटै हो, सूर्यका किरणहरू असङ्ख्यौँ छन्, तर प्रत्येक किरणमा सूर्य बन्ने क्षमता छ होइन। अब कसले क्लेम गर्न सक्ने भन्ने कुरा हो यहाँ चाहिँ। अब यहाँनिर जोड्न चाहेको कुरा के हो भन्दाखेरि ब्रिटिसको रोयल जुन फ्यामिली छ, त्यो रोयल फ्यामिली यो पृथ्वीको सारा जति पनि रोयल फ्यामिली छ तिनीहरूसँग सबैसँग सम्बन्ध छ। जस्तै रोयल ट्याग, शाह जुन ट्याग छ त्यो ट्याग पनि नेपालको ट्याग होइन नि, त्यो त ब्रिटिसको ट्याग हो।
हजुर, शाह भन्ने ट्याग।
रोयल जुन ट्याग छ त्यो ट्याग जुन रोयल शाह जुन ट्याग पाएका छन् त्यो नेपालले जुन हामी अहिले आजकै दिनको कुरा गर्ने हो भने हामी जस्तै अहिले पृथ्वीनारायण जयन्ती आज होइन, पृथ्वी जन्म जयन्ती आजको दिनको कुरा गर्ने हो भने शाह जुन ट्याग पाएको छ त्यो ट्याग चाहिँ ब्रिटिसले उपलब्ध गराएको ट्याग हो सबैलाई।
हजुर हजुर हजुर, पृथ्वी जन्म जयन्ती।
अनि यो जुन शाह ट्याग कनेक्सन छ इन्टर्नल्ली यो ब्रिटिसको रोयल फ्यामिलीसँग इन्टर्नल्ली कनेक्सन छ। जस्तै मैले अघि भने पृथ्वी नागलोक हो, त्यो नागलोकको राजा भनेको रोयल फ्यामिली, ब्रिटिसको रोयल फ्यामिली हो, नागवंशी भन्छ कि ब्रिटिसको रोयल फ्यामिली।
हजुर
अनि विधिको विधान पनि सारा पृथ्वीमा जति पनि राष्ट्रका संविधानहरू छन् सबै ब्रिटिसबाट कपी भएको छ।
हजुर, अहिलेसम्म बनेका।
अहिलेसम्म जति पनि पृथ्वीमा बनेका छन् ती ब्रिटिसबाटै कपी भएको छ। अनि हामीमा मैले जुन कुरा गरेँ, हामीमा जुन कुण्डलिनीमा जुन ऊर्जा छ, जस्तै शिवलाई अर्धनारेश्वर भनिन्छ, लुसिफरलाई पनि ट्विन भने, जुन हाम्रो त्यो सर्प जुन कुण्डलिनीमा जुन सर्पको कुरा गरेँ नि, जस्तै हाम्रो मेडिटेटिभ हामी ध्यान बस्दा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन रुट चक्र हो त्यो ठ्याक्क अर्थमा बस्छ। अनि त्यो अर्थमा जब हामी ध्यानमा बस्छौँ जब त्यो पृथ्वी चक्र चाहिँ एक्टिभ हुन्छ। पृथ्वी चक्र चाहिँ हाम्रो 13वटा चक्र छ, पृथ्वी चक्र चाहिँ एक्टिभ हुन्छ। पृथ्वी चक्रबाट चाहिँ त्यो जुन कुण्डलीमा जुन दुईवटा सर्प छ त्यो इनर्जी चाहिँ कहाँबाट आउने हो भन्दाखेरि पृथ्वीबाट आउने हो। पृथ्वीबाट आएर त्यो जब त्यो टु इन वान हुन्छ नि, त्यो ड्रागन इनर्जीमा जान्छ। ड्रागन इनर्जीमा गएपछि त्यो आफै प्रोटेक्सनमा जान्छ।
हजुर हजुर,
जस्तै अब जति पनि हामी देवी देवताको मन्दिरमा चाहिँ हाम्रो स्वयं सर्पकै प्रोटेक्सन अथवा नागकै प्रोटेक्सन हुन्छ नि।
नागकै यसरी छैन।
जब हामी जित्छौँ नि, जब टु इन वानबाट हामी थर्ड अथवा ड्रागन इनर्जीमा हामी फर्ममा जान्छौँ, जब हामी ब्लु इगलमा हामी हाम्रो इनर्जीलाई हामी त्यो ब्लु इगलमा पुर्याउँछौँ, त्यसपछि के हुन्छ, त्यो स्वयं त्यो काल त्यो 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 शक्ति नै, त्यो काल शक्ति नै हाम्रो प्रोटेक्सन हुन्छ, प्रोटेक्सनमा आबद्ध हुन्छ।
हजुर,
त्यस्तै अब मैले जोड्न चाहेको कुरा के हो भन्दाखेरि ब्रिटिसको रोयल फ्यामिलीको जुन उनी आफै नागवंशी हुन्, अनि अहिले पनि इन्डाइरेक्टली यो धरामा उहाँकै साम्राज्य छ होइन। अब अहिले जस्तै हाम्रो नेपालकै राजाको कुरा गर्ने हो भने पनि अब उहाँलाई प्रबुद्ध व्यक्तिहरूले अथवा नेपालका स्कलरहरूले यसमा आत्मबोध गर्न सकिने बाटो छ, जहाँ नेपालको राजा अथवा किन उहाँ चुपचाप लागेर बस्नुभयो होला भन्ने कुरा मान्छेलाई धेरै क्वेसन आउन सक्छ नि त। उहाँसँग अहिलेका जति पनि राजनीतिक नेताहरू छन् त्यो उहाँभन्दा उहाँलाई चाहिँ उहाँकै अन्डरमा खेलिरहेको हो क्या उहाँहरू। अहिले जुन हाम्रो पार्टीका नेताहरू छन् उहाँकै अन्डरमा नाचिरहेछन्, उहाँले नै नचाइराख्नु भएको छ अहिले।
पार्टीका नेताहरू पावरको फेरि कुराकानी गर्दाखेरि त पावर त फेरि यो भौतिक पावर, यो शक्ति, यो सत्ताको पावर त फेरि नेताहरूसँग छ।
हजुर, उहाँ यस्तो हो, देखाउने दाँत र एउटा चबाउने जात भन्ने हुन्छ कि। उहाँलाई चाहिँ राजा फ्याँकेको पनि कसले हो? यसैले हो। राजालाई फ्याँकेको पनि यसैले हो, राजालाई मारेको पनि यसैले हो होइन, फेरि आउन लागेको पनि यही हो, यही शक्ति हो।
कुरो के हो भन्दाखेरि यहाँ राजा, हाम्रो जुन राजा छन् उहाँलाई राम्रोसँग थाहा छ, उहाँ किन माथि आउन सक्नुहुन्न अथवा किन नचाहेको भन्दाखेरि उहाँलाई यो शक्तिको सामना कोही गर्नै सक्दैन। मैले अघि भने नि, अघि मैले एउटा कुरो भने जस्तै हिन्दू, मुस्लिम, क्रिस्चियनिटी, सनातनी आदि इत्यादि एक्स वाइ जेड सब जोड्नुहोस् र यसलाई छोडिदिनुहोस्, यो एक्लै काफी छ।
भनेको त्यो स्थानमा कसैले चाहिँ त्यो स्थान लिन सक्दैन।
यो शक्ति यस्तो पावरफुल शक्ति हो कि मैले भने नि, मैले त मैले जुन कुरा जोड्दैछु नि, म कुनै हिन्दूसँग लडिरहेको होइन कि म कसैसँग कुनै शक्तिसँग पनि लडिरहेको होइन, म हिन्दू मुस्लिम क्रिस्चियनिटीसँगै लडिरहेको होइन, होइन। मैले त क्रिस्चियनिटीले भनेको सबैभन्दा झोत्रे पात्रालाई उठाएर म के गर्दैछु, सबैभन्दा माथि हो भन्दैछु म त। जसलाई लुसिफरलाई त शैतान भन्छन् क्रिस्चियनिटीहरूले, त्यही पात्रलाई मैले बोकेर के भन्दैछु, लुसिफर is a Vishnu.
हजुर हजुर।
त्यो कसरी हो, मैले अस्ति भने जस्तै शुक्राचार्य र कर्ण पनि विष्णु हो मैले जोडिदिएको थिएँ। अब त्यो कसरी हो, त्यो त अब अलिकता धर्मगुरुहरूले पनि एक्सर्साइज गर्नु पर्यो सबै कुराहरू। जस्तै उदाहरणको लागि कृष्णले अर्जुनलाई बाहेक पूर्ण रूप भनौँ न, शाश्वत रूप उहाँले कसैलाई देखाउनु भएन कि।
हजुर हजुर।
अब मेरो कुरा किन अलिक गाह्रो छ भन्दाखेरि हामीले चाहिँ माया पनि क्रिएट गर्नुपर्छ क्या सँगसँगै। यो संसारमा सत्य बोल्न धेरै सजिलो छ, सत्य प्रकटीकरण गर्न पनि बहुत गाह्रो छ, तर ट्रु म्याट्रिक्स माया क्रिएट गर्नु बहुत गाह्रो छ। सबैभन्दा ठुलो गाह्रो काम मलाई फिल भएको कुरा चाहिँ माया क्रिएट गर्न चाहिँ बहुत गाह्रो छ।
माया क्रिएट गर्न।
सत्य खोल्न चाहिँ अब सरस्वती पनि खोल्न सकिन्छ सत्यलाई, तर माया क्रिएट गर्न त त्यो माया भनेको कस्तो हुन्छ, आधा हगियो त आधा फसानाको बिचमा जानुपर्छ, इला र पिङ्गलाको सुषुम्नाको यात्रा गर्नुपर्छ हामीले, त्यो दुइटैलाई आत्मसात राखेर हामीले एकसाथ कोर्नुपर्छ यात्रा, होइन। त्यो भए हुनाले माया क्रिएट गर्न बहुत गाह्रो छ। 13 म्याट्रिक्स नम्बर हो। अनि 13 भनेको यस्तो नम्बर हो, 13 जुन कोड हो त्यो अल्फा ओमेगा कोड हो। त्यसले चाहिँ हाम्रो आध्यात्म भाषामा I am that I am जुन कुरा छ, हामी अन्तिममा पुग्ने जहाँ शिव छ त्यहीँ हामी पुग्ने हो भन्ने कुरा त हामी आध्यात्मले सिकाउँछ हामीलाई, अथवा धर्मशास्त्रहरूको अथवा सबै कुराहरूले यही सिकाउँछ।
हजुर
13 कोड यस्तो कोड हो, अहिले जस्तै यो पृथ्वी मेरो नहुँदा पनि त्यो 13 कोडले यदि म त्यो 13 कोडलाई म डिक्लेयर हो भने अथवा त्यो म 13 कोडलाई मैले डिकोड गर्न सक्ने ममा पावर छ भने त्यो ब्रह्माण्ड तपाईँहरूको अथवा हुँदा पनि त्यो म एउटा कन्सियसली त्यो मेरो हो भन्न सक्ने ममा खुबी छ हुन्छ क्या।
हजुर
त्यो 13 कोडमा त्यो सिक्वेन्स क्रिएट हुन्छ क्या। अनि 13 कोड I am that जो 13को राजा हो नि, I am that I एमलाई पनि पुष्टि गर्नुपर्छ। 13 कोडले के गर्नुपर्छ, 13 यस कोडले I am that I एमले पनि पुष्टि गर्नुपर्छ, I am वीलाई पनि पुष्टि गर्नुपर्छ। उसले दुइटैलाई पुष्टि गर्नु, अल्फा ओमेगा दुइटै आएको छ, यो दुइटै आएको छ।
हजुर हजुर।
11 11 भने खुद लुसिफर हो, फेरि मैले अल्फा ओमेगा पनि भनिरहेको छु, इनलाइटेन डेभिल पनि भनिरहेको छु, होइन। मेरो भाषा, मेरो जुन द्वैत भाषामा वाननेस आम दर्शकहरूले खोज्न सक्नुभयो भने यहाँ धेरै गुढ रहस्य तपाईँहरूले पाउन सक्नुहुन्छ। मेरो त आदि हो पनि भनेको छु, होइन पनि भनेको छु, छ पनि भनेको छु, छैन पनि भनेको छु।
भनेको अब
जुन यो मेरो भाषा छ नि, यही भाषाबाट तपाईँले यो दुईटाको जुन मेरो द्वैत भाषाबाट जुन वाननेसको भाषा तपाईँले निकाल्न सक्नुहुन्छ नि, निकाल्न सक्नुभयो भने यहाँ धेरै ठुला कुराहरू रहस्यहरू मैले यहाँ जोडिदिइरहेको छु, खोलिदिइरहेको छु, होइन।
हजुर हजुर।
मैले M13 को कुरा गरेको छु, M13 W23 को कुरा गरेको छु, अनि यहाँनिर प्लस अझै मैले न्युरोलोजीको कुरा जोड्ने भने 911 को कुरा गरेँ, 911 हार्ट चक्रसँग रिजोनेन्स छ। हाम्रो धेरै कुराहरू B13 हाम्रो झन्डा पनि चेन्ज हुन्छ अब आउने समयमा। अनि सबै धेरै कुरा मैले भने यो सारा सभ्यता नै नष्ट पार्न आएको, एक हिसाबले सोच्नुहोस्, हामी यो सारा अस्तित्वको यो पृथ्वीकै सभ्यतालाई हामी नष्ट पार्न आएर एउटा नयाँ सभ्यता अथवा 13 साइकलको सभ्यतालाई हामी क्रिएसन गर्न आएको। छोटकरीमा मैले जोड्नुपर्दा मेरो पर्सनल पोइन्ट अफ भ्यूबाट मैले जोड्दाखेरि मैले अर्को कुरा गर्ने, अर्को अब यो अस्तित्वलाई न्याय यदि साँच्चीकै दिने हो भने के गर्नु पर्यो भन्दाखेरि जसले जति सत्य देखाएको छ नि त्यति असत्यको जिम्मेवारी लिनु पर्यो। अब साँच्चीकै यदि नेपाललाई माथि उठाउने हो अथवा नेपालको नाम कहाँनिर प्लस पोइन्ट छ भन्दाखेरि नेपालको दुइटै भूमिकामा नेपाल अगाडि बढ्न सक्छ, एउटा फर्स्ट नेपालबाट, एउटा लास्ट नेपालबाट। फर्स्ट नेपालबाट अगाडि बढ्ने हो भने उसले सारा पृथ्वीलाई एक वाननेसको लागि वर्कआउट गर्नु पर्यो, बाँध्नको लागि वर्कआउट गर्नु पर्यो, होइन। लास्ट नेपालबाट गर्ने हो भने नेपाल चुप्प रहनु पर्यो, ऊ आफसे आफ माथि रहन्छ।
लास्ट नेपालबाट अटोमेटिक। मैले अघि अस्ति मैले जोडेको थिएँ, रामको फ्रिक्वेन्सीलाई रामलाई प्राप्त गर्नलाई किन मरा जप्नुपर्छ भन्ने कुरा मैले जोडेको थिएँ होइन। यो कुराको महसुस गर्नु सक्नुभयो भने आफै मैले किन लास्ट नेपालको कुरा एड गरेको छु होइन। यदि नेपालले हानि चाहनुहुन्न, नेपालको व्यक्तिले कुनै पनि व्यक्तिगत क्षति चाहन्न भने लास्ट नेपाल भन्नु पर्यो। यदि अब त्यो देखावटीपन गर्नु छ र त्यो रवैया देखाउनु छ भने फर्स्ट नेपाल भन्नु पर्यो र विश्वलाई एकीकृत गर्ने भूमिका निभाउनु पर्यो। खेल एकदम क्लियर छ। अमेरिका चाँडै ढल्दैछ, अमेरिकाले चाँडै हस्तान्तर गर्दैछ, यहाँ शक्ति यसलाई दिँदैछ।
हस्तान्तरण नै गर्दैछ।
उसले शक्ति त इन्भिजिबल रूपमा पाइसकेको छ, अब त्यो सिस्टम बाहिर रूपमा पनि उसले प्राप्त गर्छ।
ए
अहिले जुन हामी कुन सिस्टममा छौँ भने 12 क्रेनियल सिस्टममा छौँ। 12 सेन्ट्रल नर्भसको 12 क्रेनियल तन्त्रिकामा अथवा त्यो क्रेनियल तन्त्रिका भने जस्तै हामी अहिले 12 बुँदे एजेन्डामा छौँ। चाहे त्यो नेपालको पोलिटिसियनको कुरा होस्, चाहे त्यो 12 भाइ मिडियाको कुरा होस्, चाहे हाम्रै 12 डिसाइपल जुन जिसस क्राइस्टले 12 डिसाइपलको रूपमा रिप्रेजेन्ट गर्यो हाम्रो 12 क्रेनियल तन्त्रिकालाई, यता चाहिँ हाम्रो 12 बुँदे एजेन्डा अनि हाम्रो 12औँ पुस्तामा आएर यो जुन हाम्रो रोयल फ्यामिलीको हिस्ट्री ब्रेक हुनु, यसमा ठुलो हामी 13औँ पुस्तामा हामी 13औँ साइकलमा हामी जानलाई वाननेसमा जानुको लागि यो खेल चलिरहेछ।
राजा ज्ञानेन्द्रको
अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि नेपालको शक्तिले अथवा विश्वका राष्ट्रवादी शक्तिहरूलाई पनि गाह्रो छ होइन, गाह्रो छ। यहाँ चाहिँ अब यहाँ बौद्धिक चैतन्यबाट काम गर्नुपर्ने समय हो यो समय भनेको। जो मान्छे आफ्नै रवैयामा, आफ्नै रवैया र शक्तिको अहममा जान्छ त्यो मान्छे भनिहालेँ मैले त्यो अस्ति हाम्रो त्यो के अरे कुन राष्ट्रपति रे अस्ति हाम्रो त्यहाँ
भेनेजुएलाको।
भेनेजुएलाको राष्ट्रपतिलाई जुन गति भयो सबैको गति त्यही हुन्छ। हो त्यो किन भयो भन्दा राष्ट्रवादी शक्तिलाई त्यो एउटा इक्जाम्पल हो के, त्यो देखाएको हो त्यो एउटा होइन। यदि चेतेन भने चाहिँ के हुन्छ भन्ने कुरा हो के। त्यो भएर सरेन्डर गरेर जानु पर्यो कि मैले अस्ति भने नि अबका धर्मगुरुहरूले पनि सरेन्डर गर्नुपर्छ, उनीहरू गलत टाइमिङमा हिल भइरहेछन्। त्यस्तै राष्ट्रवादी शक्तिहरू पनि गलत टाइममा हिल भइरहेछन्। उनीहरूको जुन गरिरहेको एजेन्डा, उनीहरूले बोकेका एजेन्डा नराम्रा छैनन्, राम्रा छन्, धेरै राम्रा छन् मेरो पर्सनल पोइन्ट अफ भ्यूबाट।
हजुर हजुर
तर मैले बोल्नुपर्दा त कस्मिक पोइन्ट अफ भ्यूबाट बोल्नुपर्छ। कस्मिक पोइन्ट अफ भ्यूबाट बोल्दाखेरि उनीहरू कस्मिकको अगेन्स्टमा छन्। त्यो कस्मिकको अगेन्स्टमा भएको नाताले उनीहरूलाई घात हुन्छ। त्यो भएर जस्तै अहिले पृथ्वी पदको कुरा आएको छ नि, पृथ्वी पद भनेको 13 हो कि।
हजुर
तपाईँहरू एउटा राष्ट्रको कुरालाई लिएर एउटा पृथ्वी शब्दको अवमूल्य नगरिदिनुहोस्। किन भन्दाखेरि शब्दमा भाइब्रेसन, फ्रिक्वेन्सी अनि इनर्जी तिनटै कुरा ग्रिपमा हुन्छ शब्दको। त्यो भएर हामी ध्यान बस्दाखेरि हाम्रो फ्रिक्वेन्सी राइज हुन्छ होइन। फ्रिक्वेन्सी राइज भएपछि शब्द पकडमा आउँछ कि।
ए हजुर हजुर।
म ध्यान गर्दैमा कोही मुक्त हुँदैन नि। ध्यान भनेको के भन्दा एउटा माध्यम हो। ध्यान जब हामी बस्छौँ तब फ्रिक्वेन्सी राइज हुन्छ, फ्रिक्वेन्सी राइज भएपछि शब्द पकडमा आउँछ।
त्यसो भए त्यो अन्तिममा नेपालको सन्दर्भमा एउटा जिज्ञासा चाहिँ, अहिले जति पनि राष्ट्रवादी शक्तिहरू छन् उनीहरूले जे एजेन्डाहरू बाहिर ल्याइरहेका छन् नि,
हजुर, त्यो सबै उनीहरू फेलियर।
नेपाल त एउटा बडो अप्ठ्यारो ठाउँमा परेको छ र नेपाल चाहिँ अहिलेको सिस्टम प्रणालीले चलाउन नसकिने भयो।
हजुर,
नेपाल मात्र होइन, विश्व नै नचल्ने अवस्थामा पुग्यो।
13 साइकल
13 साइकल तपाईँले पनि भन्नुभयो, हामी अहिले चलिरहेको विश्वको जो सभ्यता छ त्यसलाई चाहिँ नष्ट गर्ने, त्यसलाई नष्ट पार्ने र नयाँ
नष्ट पार्न आएको नयाँ एक्स ओल्डको लागि हामीहरू कभर गरिरहेको छौँ।
वर्कआउट गरिरहेछौँ भनेर तपाईँले
हाम्रो त्यो डाइरेक्ट चैतन्य हामी भन्यौँ नि, हाम्रो जुन हाम्रो बडी पनि चेन्ज हुन्छ। यहाँ अब चाहिँ के छ भन्दा बडी पनि चेन्ज हुने फर्ममा हामी गइरहेको छौँ।
ठ्याक्कै मान्छेले, नेपालका मानिसले भनौँ विशेष गरी, उनीहरूले बाहिरका कुरालाई मात्र देख्छन् नि त।
हजुर हजुर
त्यसकारणले नेपाल चाहिँ अब अरूबाट यो राज्य सञ्चालन गर्न सम्भव भएन, अब पृथ्वी पथमै जानु पर्यो।
हजुर हजुर हजुर
पृथ्वी पथको कुरा पनि तपाईँले यो एउटा व्यक्ति नभएर त्यो पृथ्वीकै कुरो गर्नुभयो तपाईँले।
हजुर हजुर हजुर। व्यक्तिमा पृथ्वीनारायणसँगको कुनै सम्बन्धै कुरा आएन कि त्यहाँ।
अब
किन भन्दा उहाँ जब एउटा टेरिटोरीलाई मात्रै हामीले फोकस गर्ने हो भने त्यहाँ त्यो मदर फ्रिक्वेन्सी अथवा कस्मिक फ्रिक्वेन्सीलाई त्यो के भयो,
हजुर
अमान्य चिज भयो कि त्यो। त्यो टेरिटोरी भने बहुत सानो चिज हो कि।
भन्नुको अर्थ हजुर हजुर। तर अब नेपाल एउटा राष्ट्र सञ्चालन गर्न त शासक चाहियो होला।
हजुर, शासक त मैले भनिहालेँ नि, पृथ्वीलाई बहुत गाह्रो छ।
हजुर।
पृथ्वीले आफ्नो के अरे पुत्र मागिरहेछिन्,
ए,
पृथ्वीले नै आफ्नो पुत्र मागिरहेछिन्, पुत्र मागिरहेछिन्।
पृथ्वीले नै आफ्नो पुत्र।
प्रकृति, जसलाई हामी प्रकृति आमा भन्छौँ नि, प्रकृतिले नै शिव बाउ हो भने प्रकृति हाम्रो आमा हुन्, हामीले बुझेको भाषामा चाहिँ होइन।
हजुर। अह अह। हजुर हजुर।
शिव बाउ हुन् भने प्रकृति हाम्री आमा हुन्। ती काली प्रकृतिले, ती फेमिनाइनले, प्रकृतिले स्वयं आफ्नो पुत्र मागिरहेछिन्।
आफ्नो पुत्र,
अब त्यो पुत्रको लागि त त्यही ठुलो हार्ट हुनु पऱ्यो नि, त्यति ठुलो
पुत्र पहिचान भइसकेका छैन।
पुत्र पहिचान भएको छैन भन्नुको लागि त अब जस्तै मैले चाहिँ यहाँनिर के क्लेम गर्न खोजिरहेको छु भन्दाखेरि, मैले अघि भने मैले जहाँसम्मको असत्य देखाएको छु, अरे जहाँसम्मको सत्य देखाएको छु त्यहाँसम्मको असत्य मैले बोक्न तयार छु होइन।
हजुर हजुर।
म बुराइलाई आत्मसात गर्न आएको म चाहिँ, मैले त्यो भूमिका रोल क्रम निभाइरहेको छु, बुराइको रोल क्रम निभाइरहेको छु। मैले त के भनिरहेको छु भन्दाखेरि जो चैतन्यबाट गरिएका बुराइ छन् ती बुराइको जिम्मेवारी लिन म आएको छु भनेको छु मैले। मेरो बुझाइ एउटा यो आएको छ यो सिम्बोल, अथवा यता यहाँनिर अहिले यो सिम्बोलमा सङ्गीतले भने पनि, यो सिम्बोलमा सङ्गीतले भने पनि यो चैतन्य शक्ति आएको छ।
हजुर हजुर।
त्यो बुराइ जहाँसम्म हामीले सत्य देखाएको छौँ त्यहाँसम्मको असत्यको भार बोक्न हामीले जहाँसम्म अब यो सोलुसन के हो भन्दाखेरि जहाँसम्मको हामीले सत्य देखाएको छौँ नि त्यहाँसम्मको असत्यको भूमिका हामीले निभाउनु पर्नेछ कि त्यो भूमिकाको जिम्मेवारी लिनुपर्नेछ हामीले।
भनेको ठ्याक्कै अब अन्तिम।
रिभर्स हुने, रिभर्स जुन हामीले एन्टी 13 फ्रिक्वेन्सी चाहिँ एन्टी क्लोजलाई घुम्छ भने नि, जस्तै अब हामी मन्दिर परिक्रमा गर्दा के गर्छौँ, लेफ्ट ह्यान्ड साइडबाट हामी घुमिरहेको हुन्छौँ होइन, लेफ्ट ह्यान्डबाट राइट ह्यान्ड।
हजुर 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 हजुर।
जब 13 साइकल आउँछ नि ऊ आफैले राइट ह्यान्ड साइडबाट घुमिदिन्छ कि एन्टी क्लोज बाइक फ्रिक्वेन्सी नै ठ्याक्क अपोजिट। तब त्यो भएर मैले जोड्न चाहेको कुरा के भन्दाखेरि मदर फ्रिक्वेन्सी अथवा कस्मिक फ्रिक्वेन्सी नै हाम्रो जुन हामीले जुन पर्फेक्सन जुन हाम्रो जुन धारणा छ त्यो धारणाको विपरीत दिशामा हामी छौँ अहिले।
त्यो नै अब चेन्ज हुने, मुभमेन्ट नै चेन्ज हुने समय छ।
चेन्ज, मुभमेन्ट नै चेन्ज हुन्छ, मुभमेन्ट नै चेन्ज। अथवा अहिले पनि पृथ्वी जस्तै परिक्रमा गर्दाखेरि अथवा पृथ्वी सूर्यको परिक्रमा गर्दाखेरि होस् या सूर्य पृथ्वीको परिक्रमा गर्दा होस् होइन, आधा हैगा आधा फसाना है, चाहिँ राइट साइकलबाट जान्छ क्या, राइटबाट लेफ्ट साइकल भएर जान्छ।
हजुर हजुर। अह।
त्यो त युनिभर्सल ल हो नि त, हामीले त सत्य कुरा गरिरहेको छौँ नि होइन।
हजुर हजुर। अह।
नेचर साइकलमा नेचर फ्रिक्वेन्सीलाई अलायन्स गर्नु पऱ्यो भनिरहेको छु नि त। अब हामी उल्टो जाने बित्तिकै त हामीले त्यो ओभर इल्युजनमा शक्तिको विपरीत धारमा गयौँ क्या
अहिले गइरहेको चाहिँ शक्तिको विपरीत धार
हामी जुन गइरहेको छौँ मानव जुन हाम्रो सुल्टाउनु हो 13, त्यो भएर एन्टी क्लोज बाइक घुम्छ, 13 साइकल एन्टी क्लोज बाइक घुम्छ होइन।
हामी गइरहेको, अब त्यसलाई सुल्ट्याउन खोज्दै हुनुहुन्छ। ए।
अब ब्रिटिसको रोयल फ्यामिली भनेको आफै उनीहरू नागवंशी हुन्। नागवंशको सम्बन्ध हामी सबै फेरि भने मैले हाम्रो प्रत्येक मान्छेभित्र नागवंशको इनर्जी छ।
हजुर हजुर।
त्यो हाम्रो जुन लुसिफर भन्ने जुन कन्सेप्ट छ त्यसमा दुईवटा नाग छ, त्यो दुईवटा 2 in 1 बनेपछि ड्रागन इनर्जी बन्छ। ड्रागन इनर्जी बनेपछि हामी 13 फ्रिक्वेन्सी ब्लु इगलमा पुग्ने हो। हामी ब्लु इगलमा पुगिसकेपछि अहिले यो मदर फ्रिक्वेन्सीले चाहिँ त्यही ब्लु इगलको पर्खाइमा छ। ट्रम्प अन्तिम कार्ड हो होइन। अब यो जुन नेपालको छटपटाहट छ, जुन नेपाललाई किन चारै ठाउँबाट यति धेरै गाह्रो आइरहेछ भन्ने कुरा चाहिँ त्यो 13 इगलको लागि, 13 डेभिलको लागि त्यो माहौल क्रिएट गरिँदैछ। त्यो नेपाल मात्रै होइन, अरे विश्वको लागि, विश्वको पोलिटिसियन नै यसैको लागिरहेछ। मैले यो शब्द मैले नबोले पनि हुन्थ्यो, न चुप्प लागे पनि हुन्थ्यो, मेरो भाषा कसैले बुझ्न पनि बुझ्दैन होइन। तर के भन्दाखेरि विवश, मैले पनि बोल्नुपर्ने विवश भएर अनि र मेरो कुरा पनि मान्छेले नचाहेर पनि सुन्नुपर्ने बाध्यता आउन थाल्यो।
हजुर हजुर।
मान्छेले मेरो कुरा नबुझे पनि, मलाई मन नपराए पनि, तर मलाई मेरो कुरा सुन्नुपर्ने विवश बन्न परिस्थिति त्यो बन्यो कि त्यो प्रकृतिले त्यो क्रिएसन गर्यो कि।
अन्तिममा अब त तपाईँले जे कुरा सन्देश छोड्नु पर्ने थियो त्यो सन्देश छोड्नुभयो। अझै पनि अब मानिसको त जिज्ञासा छ नेपालमा के आउँछ भन्ने।
हजुर,
नेपालमा यो अहिलेको शाहवंश राजा फर्किएर फेरि शासन सत्ता सम्हाल्ने भन्ने त्यो एजेन्डा बोकेर जो मानिसहरू अगाडि बढिरहेका छन् त्यो सम्भव छैन, छ कि छैन?
यो राजालाई ब्याक हटाएको पनि यसैले हो, राजालाई अस्ति हिल गराएको पनि पश्चिमा मान्नुहुन्छ, यो पश्चिमा शक्तिले नै राजालाई हिल गरायो, नत्र जुन अस्ति नेपालमा एउटा राजावादीको एउटा आन्दोलन भयो नेपालको कन्सेप्टमा, ज्ञानेन्द्र त्यति कमजोर पनि छैनन् कि, त्यति मूर्ख पनि छैनन्। जुन उनी आफ्नो दिमाग युज गर्ने भए अहिलेभन्दा 10 वर्ष अगाडि 20 वर्ष अगाडि उनले आफ्नो चाल चाल्थे कि, मेरो चालबाट केही हुँदैन भन्ने कुरा उनले बुझेर नै उनी साइलेन्टमा बस्या हुन्। मेरो चालबाट केही पोसिबल छैन, मेरो शक्ति त के, यहाँ मेरा बाउको पनि बाउको शक्ति छ, यहाँ बाउको पनि बाउ शक्ति छ भन्ने कुरा उहाँले जब बुझिसकेपछि उहाँ साइलेन्ट बस्यो। अब अहिले यो जति पनि यो अब अहिले राजावादी चाहियो भन्ने साथीलाई त मैले अस्ति पनि भनिहालेँ, तपाईँहरू खोज्ने नै भयो भने यो 13 नम्बरको राजा खोज्नुहोस् प्लिज, होइन?
हजुर।
डिभाइन, होइन, डिभाइन शक्तिले जस्तै अहिले राष्ट्रवादी शक्ति जुन अहिले पृथ्वी पदको लागि जति पनि मरिहत्या राष्ट्र बचाउनुपर्छ, राष्ट्र प्रायोरिटी भन्ने जुन छ नि, डिभाइन शक्तिले नै उनीहरूलाई सपोर्ट गर्दैन के। जति पनि यो हाम्रो अहिले डिभाइन शक्तिहरू नेपालदेखि लिएर विश्वभरि छ नि, त्यो डिभाइन शक्ति भने त वाननेसको लागि, वान वर्ल्डको लागि, one world government, one currency, one language, one को लागि वर्कआउट गर्ने हो नि त।
हजुर।
एउटै प्रकृति, एउटै पृथ्वी आमालाई, एउटै आमालाई त अहिले हजार टुक्रा बनाएको छ। जस्तै यो अहिले जति पनि यो जातिहरू के अरे के भन्छ सिमानाहरू कोरिएका त धेरै भएको छैन नि, 1700 भन्दा अगाडि त यो सिमानै कन्सेप्ट थिएन, 1700 यता पछि आएर पो यो सिमानाको कन्सेप्ट भयो। त्यस्तै गरी अब फेरि मदर फ्रिक्वेन्सीले वाननेसको लागि वर्कआउट गरिरहेको छ, राष्ट्रवादी शक्तिहरूलाई गाह्रो छ। अब के उनीहरू आफ्नो अटेरीमा भयो भने फर इक्जाम्पल दिइहाले, त्यहाँ अस्तिको घटना जुन हाम्रो भेनेजुलाको जुन घटना घट्यो त्यस्तै समस्या आउँछ होइन।
हजुर हजुर।
जस्तै महात्मा गान्धीले पनि भगत सिंहलाई धेरै इन्टरनल्ली उहाँले धेरै इफोर्ट गरे हुन् कि सम्झाउनलाई, धेरै सम्झा हुन्, धेरै बुझा हुन्।
महात्मा गान्धीलाई।
महात्मा गान्धीले भगत सिंहलाई धेरै सम्झा हुन् कि।
हजुर हजुर।
महात्मा गान्धीले भने त उहाँ त अब वर्ल्डकै लागि उहाँको कन्सियसनेस भनेको वर्ल्डको लागि नै उहाँले आफ्नो त्याग गरे हुन्, विश्वको लागि, इन्डियाको लागि मात्रै होइन, होइन। अब त्यस्तै हरेक कुराहरू हाम्रो जस्तै अब हाम्रो अब आउने समयमा हामी नयाँ सभ्यताको जुन नयाँ सभ्यता हामी जुन कोर्न गइरहेछौँ त्यहाँ नयाँ फ्ल्याग, नयाँ ब्लू फ्ल्याग हुन्छ, ट्रायङ्गल B13 फ्ल्यागमा हामी जाँदैछौँ। त्यो वाननेस फ्ल्याग हो, त्यो हाम्रो हार्ट चक्रको रिप्रेजेन्ट गर्छ त्यो फ्ल्यागले। हार्ट चक्र भनेको ब्ल्याक होल हो, 9/11 को सिक्वेन्समा जान्छ, अथवा आइएक्स र एक्सआईलाई रोमन सङ्ख्यालाई जोडिन्छ।
हजुर हजुर।
आइएक्स र एक्सआईलाई हामीले जब जोड्छौँ नि तब M13 पनि त्यहाँ जोडिन्छ, M13 जोडिन्छ। अनि M13 र W23 पनि त्यहीँ जोडिन्छ, 9/11मा पनि जोडियो। त्यो एउटै 13 कोडमा सबै जोड्यो, 9/11 पनि जोडियो। त्यो हाम्रो नेपालको झन्डा, सरी नेपालको झन्डा होइन है, अब आउने अस्तित्व नयाँ एक्स वर्ल्डको झन्डा पनि त्यहीँ आएर जोडियो होइन। कहाँ आएर जोड्यो? 13मै आएर जोडियो त्यो B13 झन्डा। अब आउने जुन ल 13मा आएर जोडियो, W23 M13मा आएर जोडियो, आइएक्स र XI Roman सङ्ख्या पनि त्यहीँ आएर जोडियो, ओम पनि त्यहीँ आएर जोडियो। अनि 9/11 हार्ट चक्रसँग रिप्रेजेन्ट छ र त्यसको सम्बन्ध इजरायलसँग धेरै ठुलो छ, त्यो इजरायलको फ्ल्यागको सँग ठुलो सम्बन्ध छ। स्टार अफ डेभिल जुन डबल ट्रायङ्गल उल्टो सुल्टो जुन ट्रायङ्गल छ त्यही ट्रायङ्गलमा आएर त्यही ट्रायङ्गल के हो, त्यही ट्रायङ्गल झन्डा B13 झन्डा बन्छ। अब त्यही जुन स्टार अफ डेभिल जुन चक्र हो त्यही चक्र हाम्रो हार्ट चक्रसँग रिप्रेजेन्ट छ। 13 किङ पनि त्यहीसँग रिप्रेजेन्ट छ, 13 पनि त्यहीँबाट आउँछ। सबै कुरा सबै XYZ जति पनि छ नि सिस्टमदेखि लिएर सबै त्यही एउटै कुरा 13मा आएर टुङ्गिन्छ क्या।
हजुर हजुर।
त्यो एउटै कुराले I am that र I am that I am र I am उहीलाई पुष्टि गर्नु सक्नुपर्छ अब आउने 13औँ नम्बरको किङले। त्यसले अहिले अब जस्तै उदाहरणको लागि फर इक्जाम्पल उसको ऊ अहिले रङ्ग, यो पृथ्वीको रङ्ग दासै भए पनि उसले आफ्नो चेतनाको दायराबाट उसले यो पृथ्वी अरूकै भए पनि उसले आफ्नो बनाउन सक्ने उसँग चैतन्य छ, त्यो चेतनाको शक्ति छ, त्यो कोड हो।
त्यो 13 नम्बर चाहिँ नेपालबाट नै उदाउँदैछ।
नेपालबाट चाहिँ मैले अस्ति भनिहालेँ नि, त्यो इन्लाइटेन डेभिल हो।
हजुर।
इन्लाइटेन डेभिल किन हो? त्यो राष्ट्र, त्यो इन्लाइटेन दावन हो, दानव हो। किन दावन भन्दा कृष्णको दायित्व के हो भन्दाखेरि संहार गर्नु हो के।
उसले यदि सङ्घार गरेन भने कृष्णको महत्त्वै हुँदैन कि।
हजुर हजुर।
त्यो भएर 13को पनि अहिले दायित्व के छ भन्दाखेरि त्यो रावण बन्ने भूमिका उसले निभाउनै पर्छ कि, उसले बाउ बन्नै पर्छ कि। मैले अस्ति भने रावण भनेको पुरानो राम हो। जस्तै मैले बच्चा जन्माउनु पर्यो भने मेरो बच्चा हुर्किँदाखेरि मेरो वरपरका कसिङ्गारहरूको जिम्मेवारी मैले लिनु पर्थ्यो कि।
तपाईँले धेरै पर्यो।
मैले बच्चालाई त्यो सुम्प्यो भने बच्चाले थेम्नै सक्दैन कि, होइन। त्यो भएर त्यो बुराइको जिम्मेवारी लिनलाई यो आएको छ, होइन। यो अहिले यो कुरा चाहिँ अहिले सङ्गीत माध्यम बनाएको छ यो कुरालाई रिभिल गर्नलाई। मेरो अर्को काम भनेको कल्कीलाई पनि रिभिल गराउनु छ।
हजुर हजुर
कल्की यसको लागि आएको छ, भक्त, योपालि भक्तको लागि आएको होइन, भगवानको लागि आएको छ कल्की। त्यो बिल्ली मैले सिम्बोलाइज रूपमा जाँदाखेरि बिल्लीकी गलामा घन्टा किसले मार्दा त्यो घन्टा खोल्न चाहिँ आएर आउँदैछ। खासमा के हुन्छ भन्दा यो भूत पिशाच जुन छ नि, यो पहिला यस्तो थियो हुन्थेन कि।
हजुर हजुर।
पहिला चाहिँ मान्छेले आफ्नो कर्मको आधारमा ऊ स्वर्ग नर्क आफै भोग गर्न पाउँथ्यो कि। यो जब यो पृथ्वीलाई अरे यो जब यो बिल्लीको गलामा घन्टा बाँध्यो नि, त्यो बिल्लीकै गलामा घन्टा बाँधिसकेपछि यो भूत पिशाच आदि इत्यादि न यो आदि इत्यादि शक्तिहरूको क्रिएसन भयो कि।
हस्, आजको यो हजुरको असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार र आजको यस कुराकानीबाट, संवादबाट अघिल्लो पहिलो अङ्कमा हामीले जे जति कुराकानी राखेका थियौँ, हाम्रा आदरणीय दर्शकहरूको त्यो जिज्ञासा प्रश्नहरू मेटियो मेटिएन थाहा छैन र हाम्रा आदरणीय दर्शकहरूलाई म आग्रह पनि गर्दछु, आजको यो दोस्रो एपिसोडबाट पहिलो एपिसोडमा हाम्रो बमजीले भन्नुभएको कुराहरू, जे कुराहरू चाहिँ स्पष्ट भएको थिएन त्यो यो एपिसोडमा स्पष्ट भयो कि भएन, थप स्पष्ट भएन, अझ केही प्रश्न जिज्ञासा केही कुराहरू हुन त अब यो संवादका कुरा, सृष्टिको रहस्यको कुरा त धेरै छन्, जति विषय निकाल्न सक्यो त्यति हुन्छ, तर पनि जे कुरा चाहिँ हामीले दिन खोजेका थियौँ उहाँहरूको जेसँग सम्बन्धित जिज्ञासा थियो त्यो जिज्ञासा मेट्यो कि मेटेन त्यो पनि हाम्रो कमेन्ट बक्समा राखिदिनु होला र केही प्रश्न जिज्ञासा अझै मेटिएन भने त्यो पनि राखिदिनु होला।
हजुर हजुर
थप स्पष्ट पार्ने हामी आगामी दिनमा अर्को एपिसोडमा प्रयास पनि गर्छौँ। आदरणीय दर्शकहरूलाई पनि यो भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद र तपाईँलाई पनि यो महत्त्वपूर्ण समय र विचारको लागि दोस्रो पटक धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, thank you.